बोल्दै थियौँ। अनि अन्य भाषा बोल्दै गर्दा पवित्र आत्माले के कुरा भन्नुभयो भन्दै गर्दाखेरि प्रभुले यो कुरा भन्नुभयो, यात्रा चाहिँ यति साह्रो लामो छ, यात्रा यति साह्रो लामो छ, अनि यिनीहरूलाई भन् कि यिनीहरूको भारीलाई चाहिँ बिसाएर अगाडि बढ्नु भनेर। मलाई थाहा छैन तपाईँको जीवनको भारी के के छ, तर प्रभुले दुई तिनवटा चाहिँ के कुरा भन्नुभयो भने चोटको भारीलाई बिसाइदे, किनभने यात्रा लामो छ है। आफ्नो जीवनको पापको भारीलाई यहीँ छोडिदिए, बिसाउनु मात्रै होइन छोडिराख्नु, फेरि फर्केर ल्याउनु आउनु होइन, बिसाउनु मात्रै होइन छोडिराख्नु। प्रभुले यो कुरा भन्नुभयो, ए यात्रा यति साह्रो लामो छ हाम्रो जीवनको, अनन्ततासम्म छ यात्रा तपाईँ अनि हाम्रो, अनि हाम्रो अनन्ततासम्म यात्रा भएको कारणले गर्दै गर्दाखेरि चाहिँ प्रभुले यो कुरा भन्नुभयो अन्य भाषामा बोल्दै गर्दै गर्दाखेरि तिनीहरूलाई भनिदिनु कि भारीलाई बिसाइदिनु, चोटको भारी छोडिदिनुपर्छ, गिल्टको भारी छोडिदिनुपर्छ, पापको भारी छोडिदिनुपर्छ, फर्केर ल्याउनु आउनु होइन, किनभने यात्रा चाहिँ लामो छ। आमेन। जसरी म खालि यसरी कुद्नु सक्छु, मलाई चाहिँ एक क्विन्टल बोकाइदियो भने म कुद्नु सक्दिनँ नि, एक क्विन्टल बोकाइदियो भने मेरो रफ्तार घटिहाल्छ, त्यहाँदेखि चाहिँ म यस्तो घोप्टेर है यसरी हुन्छ, एक क्विन्टल बोकायो भने चाहिँ, 100 केजी बोकायो भने चाहिँ यो खालको हुन्छ। तर मेरो काँधमा भारी छैन भने त म फिलिली कुद्छु नि है। उसले त्यस्तोले भेट्नु सक्दैन, तर कुद्नेले चाहिँ भेट्नु सक्छ, तर उसले त्यस्तो चाहिँ भेट्नु सक्दैन है, किनभने म फिलिली कुद्छु। त्यसले गर्दा परमेश्वरले यो कुरा भन्नुहुन्छ, त सबैजनाको लागि हो यो चाहिँ कि प्रभुले यो कुरा भन्नुहुन्छ, तेरो भारीलाई बिसा, किनभने यात्रा यति साह्रो लामो छ, यात्रा यति साह्रो लामो छ। गिल्टको भारीलाई छोडिदिनुपर्छ है, हाम्रो जीवनको नराम्रो आदतको त्यो भारीलाई छोडिदिनुपर्छ। त्यसलाई माया गरेर होल्ड गरेर अँगालो मारेर लुकाउनु हुँदैन, त्यसले कुरा चाहिँ फालिदिकन अगाडि बढ्नु जरुरी छ। आमेन। यो यात्रा चाहिँ फेरि कस्तो यात्रा हो भन्दै गर्दा चाहिँ, यो यात्रा चाहिँ कस्तो भन्दै गर्दाखेरि यो यात्रामै मान्छे स्वर्ग र नरक देखेर, अस्ति मैले एउटा ठाउँमा भन्दै थिएँ अनि आज म त्यही कुराले सेयर गर्दैछु, तर त्यो कुरामा प्रभुले नयाँ नयाँ कुरा ल्याउनुहुन्छ या के हो थाहा छैन, तर एउटा मेसेजलाई चाहिँ म तपाईँलाई भन्दैछु। हाम्रो यात्रा यति साह्रो लामो छ अनि यो यात्रामा चाहिँ, यो क्रिस्चियन जर्नीमा, यो फेथको यात्रामा चाहिँ एउटा मान्छेले नि स्वर्ग र नरक देखेर आएर पनि पृथ्वीमा ब्याकस्लाइड हुनसक्छ। स्वर्ग र नरकको भिजन देखेर पनि आएर पृथ्वीमा एउटा मान्छे ब्याकस्लाइड हुनसक्छ हौ। यो यात्रा चाहिँ यस्तो छौँ हामी, मैले तपाईँलाई डिस्करेज गरेको होइन, तर मैले तपाईँलाई यो के अरे यो झुटो अगमबानी पनि बोलेको होइन, तर म तपाईँलाई एउटा ट्रुथ चाहिँ के बताउँदैछु भन्दै गर्दा यो यात्रामा आज वचन बोलेर भोलि ब्याकस्लाइड भएर प्रभुको विरोध गर्ने मान्छे पनि हुनसक्छ। आज आत्माले भरेर रिखा तालामा रिख्रो तालामा भनेर है पुरा बोलेर भोलिको दिन प्रभुलाई विश्वास नगर्ने मान्छेसँग भागेर बिहा गर्नु पनि सक्छ। यो यात्रा चाहिँ यस्तो यात्रा छ, आज दर्शन देखेर च्यात्च्याती देखेर आज स्वर्गीय दूत देखेर भोलिको दिनमा चर्च पनि नआउनु सक्छ। आज अहिले अगमबानी बोलेर भरे बेलुका बाउ आमासँग झगडा पर्नु पनि सक्छ। अहिले हिजो सपनामा दर्शन देखेर है भेटेको बेलामा अरूसँग फेरि अर्काको ब्याकबाइटिङ पनि गर्न सक्छ। यो यात्रा चाहिँ कस्तो छ भन्दै गर्दा यो यात्रामा जेसुकै पनि हुनसक्छ, किनभने तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ कि तपाईँ हाम्रो जिउमा आजै पनि रगत कुद्दैछ। म त तपाईँको जिउमा पनि रगतै कुदेको जस्तो लाग्छ, ज्योति त कुदेको छैन, लाइट हुइँ हुइँ गरेर तपाईँको शरीरमा त ज्योति त कुदेको छैन। ज्योति कुदेको भए चाहिँ कुरा अर्कै थियो, तर तपाईँ हाम्रो भित्र मेरो ओ पोजिटिभ कुद्दैछ, तपाईँकोमा ए पोजिटिभ के पोजिटिभ कुद्दैछ, तर कुद्नु चाहिँ खुनै कुद्दैछ। अनि तपाईँलाई थाहा छ यो खुनको मैले बारम्बार म तपाईँसँग सेयर गरिरहन्छु। अनि यो रगत चाहिँ खास गरी कहिले सुरु भयो भन्दै गर्दा बाइबलले भन्छ, कोरिन्थी किताबले, स्वर्गमा चाहिँ रगत र मासु छैन अरे भनेको छ। अब तपाईँले मलाई जे देख्दै हुनुहुन्छ यो स्वर्गमा अलाउ छैन, यो स्वर्गमा छैन, यो चाहिँ पृथ्वीमा मात्रै हो। मेरो यो शरीर चाहिँ यो यहीँ छोड्छ, यहीँ गाडिन्छ, तर स्वर्गमा चाहिँ अर्कै शरीर हुन्छ, त्यो चाहिँ ज्योतिले भरिएको शरीर हुन्छ। आमेन। अनि हाम्रो फ्लेस चाहिँ लाइटको हुन्छ। अदनको बगैँचामा आदम अनि हवाको शरीर फ्लेस बडी चाहिँ लाइटको थियो, यस्तो मासुको हड्डीको रगतको थिएन। अनि त्यसले गर्दा गर्दाखेरि जबसम्म तपाईँको शरीरमा खुन कुदिरहेको हुन्छ त्यति बेला हामीले यो कुरा बुझ्नुपर्छ कि एउटा मान्छे जस्तो सुकै चुच्चोमा पुगेर पनि तल लाट्टे गरेर पछाडिन सक्छ। त्यसले गर्दा गर्दाखेरि कलस्सी 3:1-2-3 भन्छ, यदि तिमी प्रभु यीशु ख्रिस्टसँग बौरी उठेका छौ भने माथिका कुरालाई खोज जहाँ यीशु ख्रिस्ट हुनुहुन्छ। आमेन। त्यसले गर्दा हामीले जुन दिन यीशु ख्रिस्टलाई हेर्नु छोडेर चाहिँ यताउता हेऱ्यो नि पारा बिग्रिन्छ, त्यही दिनदेखि पारा बिग्रिन सुरु गर्छ। हामीले हेरिरहनु पर्ने कुरा चाहिँ यीशु ख्रिस्टलाई हो, हामीले बोक्नु पर्ने चाहिँ क्रसलाई हो, हामीले ध्यान गर्नुपर्ने कुरा चाहिँ पवित्रता र धार्मिकतामा हो। अनि यी कुराहरूदेखि हाम्रो ध्यान चाहिँ दायाँ बायाँ भयो भनेदेखि चाहिँ यो रगतमा चाहिँ पाप अनि मृत्युको व्यवस्था छ। अनि पापले चाहिँ दैलोमा ढुकिबसेको छ, पापले चाहिँ दैलोमा ढुकिबसेको छ, कहिले यसले पाप गर्छ भनिकन। त्यसै कारणले गर्दाखेरि नाकको दुईटा यो नाकमुनि दुईटा प्वाल हुने मान्छे चाहिँ कसैमा भरोसा नगर भनेर भनेको छ। अनि यहाँ नाकमुनि चाहिँ दुईटा प्वाल मेरो पनि छ, तपाईँको पनि छ। अनि भन्नु चाहेको कुरा चाहिँ म न त तपाईँलाई भरोसा गर्ने प्रभुले मलाई अनुमति दिएको छ, न त तपाईँले मलाई भरोसा गर्ने अनुमति दिएको छ। अनि त्यो धिक्कार त्यो मान्छे जसले चाहिँ मानिसमाथि भरोसा गर्छ भनेर भनेको छ। तर हाम्रो भरोसा चाहिँ हामीले परमेश्वर।
लगाएको उहाँ चाहनुहुन्छ। आमेन। त्यसले गर्दा यहाँ जबसम्म रगत कुद्दैछ तबसम्म चाहिँ ठेगान छैन, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। यो मेरो लागि पनि त्यत्तिकै एप्लिकेबल हो, त्यो तपाईँको लागि पनि त्यत्तिकै एप्लिकेबल हो। यो मेरो जीवनमा पनि लागु हुन्छ, तपाईँको जीवनमा पनि लागु हुन्छ। सो आज म जवान छु है, अनि म जवान छु, अनि तपाईँले मलाई हेर्दै हुनुहुन्छ, अनि जवान छ, कतिको थाम छ है भन्छ होला कतिजनाले, अनि ए कहाँसम्म जाने हो, आज उफ्रिँदैछ है भनेर थुप्रो कुरा भन्नुहुन्छ होला। म तपाईँलाई भनिदिउँ, म चाहिँ मैले उयो गरेको होइन, मैले कसमाथि भरोसा गरेको छु त्यो म जान्दछु है। हिब्रू 13:8 भन्छ, हिजो आज सदा सर्वदा प्रभु येशू ख्रीष्ट चाहिँ एक समान हुनुहुन्छ। उहाँ चाहिँ कन्स्टेन्ट, उहाँ चाहिँ परिवर्तनै हुनुहुन्न, अनि उहाँ चाहिँ म भित्र हुनुहुन्छ। अनि यो भरोसा चाहिँ सत्य राईमाथिको होइन, यो भरोसा चाहिँ सत्य राईभित्र हुने प्रभु येशू ख्रीष्टमाथिको भरोसा, जो चाहिँ कहिले पनि चेन्ज हुँदैन। अनि त्यसले गर्दा संसारमा हुने भन्दा चाहिँ म भित्र हुने मेरो येशू ख्रीष्ट महान अनि शक्तिशाली हुनुहुन्छ। आमेन, आमेन, आमेन। त्यसले गर्दा अब म तपाईँलाई मजाको कुरा भन्छु ल। म सन्डे स्कुल, म बर्न क्रिस्चियन होइन, हामी सानोमा मेरो बाजे पास्टर थियो, मेरो आफ्नै बाजे होइन, साइला बाजे। अनि उहाँले चाहिँ सुसमाचार सुने हामीले प्रभुमा बाँचेको। म हप्तै पछि बिमार भइरहन्थेँ अरे, हस्पिटल लान्थेँ अरे। अब स्पिड बोल्दैछु किनभने अब धेरै जानुपर्छ। हप्तै पछि बिमार भइबस्थेँ अरे, अनि त्यहाँदेखि चाहिँ हस्पिटल लानुपर्ने। त्यहाँदेखि बादमा हामीले प्रभुलाई विश्वास गऱ्यो, रोगहरू पनि निको भयो। त्यहाँदेखि चाहिँ म सानो अलिकति होस बुद्धि आएरै चाहिँ प्रभुलाई विश्वास गर्यो। कता कता थाहा छ है, उता के पो अरे, हाम्रो मेरो माउली गाउँमा भाइटिकाहरूतिर के केहरूतिर गएको पनि याद छ। त्यहाँदेखि बादमा आएर चाहिँ त्यहाँदेखि प्रभुलाई विश्वास गर्ने, त्यहाँदेखि सन्डे स्कुल गएको, सन्डे स्कुलमा प्रभुको कुरा सुनेको, भयङ्कर प्रभुको कथाले मलाई साह्रै मन पर्थ्यो हुन्छ नि। यीशुको कथाहरू कस्तो माया लाग्दो, कति दामी है, हृदय छुने छुने छ नि त, काँटी ठोकेको है, माया लाग्दो भएर त्यसले एकदम भावुक बनाउँथ्यो क्या, हुन्छ नि, इमोसनल बनाउँथ्यो। अनि त्यही हिसाबले पनि केटाकेटीमा के को अब ठुल्ठुलो कुरा बुझ्नु, हामीले त अब भावनात्मक कुराहरू, इमोसनल कुरा त बुझ्छौँ। अनि यीशु मेरो लागि मरेको हो है, कति माया लागेर आउने यीशुको कथाले है। 5वटा रोटी र 2 माछा खुवाउनु भयो 5000लाई, पङ्क्ति पङ्क्ति गरेर बस्न लगाए, के भन्नु छ, खुवाउनु भयो 5000लाई भनेको। अब यो गीत गाउँदै हुर्केको है, त्यहाँदेखि यत्तिकै एक्सनसँग गर्दै है, खुट्टा मुनि भन्दै हुर्केको। त्यहाँदेखि यीशुको कुरा चाहिँ भयङ्कर हृदयमा लाग्थ्यो। अनि हुर्किँदै गयौँ, बढ्दै गयौँ, बढ्दै गयौँ, बढ्दै गयौँ, सन्डे स्कुलदेखि पार गरेर त्यहाँदेखि टिनेजरमा आयो। अनि टिनेजरमा आइपुग्दै गर्दा अनि 13देखि 19सम्म हुँदै गर्दाखेरि पनि मैले प्रभु येशू ख्रीष्टलाई प्रेम गरेँ। अनि तपाईँले आज 2008मा चाहिँ मैले येशू ख्रीष्टलाई चिन्नु सुरु गरेको, त्यति बेला म टिनेजर थिएँ। अनि 2008देखि येशू ख्रीष्टलाई चिनेको, मेरो टिनेजर पनि पार भयो। अब त म त लक्खा जवान भएको छु, लक्खा जवान भन्छ नि, लक्खा जवान भएको छु है। मेरो उमेर अब 30 प्लस पुगिसक्यो, 32 वर्ष पुग्यो, 32 वर्ष पुगेर 33 वर्ष लाग्नु आँटेको। यो तपाईँले भन्नुहुन्छ होला, ए, यसको उमेर सबै भन्ने हुन्छ होला। अब के भन्नु, भने पनि यही उमेर हो, नभने पनि यही उमेर हो, के गर्नुहुन्छ हो किन भन्नुहोस् त? अब कागजपत्रमै त्यही छ, के गर्नु अब? त्यसले गर्दा गर्दाखेरि प्राइभेसी केही छैन। सो त्यसले गर्दा गर्दा अब त म त 32 33, अब येशू ख्रीष्ट क्रुसमा झुन्डेको उमेरमा आइपुगेँ म। मेरो प्रभु येशू ख्रीष्ट मेरो पापको लागि क्रुसमा झुन्डेको उमेरमा आइपुगिसकेँ म। त्यसै कारणले गर्दा यो उमेरमा झुन्डेको येशू ख्रीष्ट क्रुसमा मेरो लागि, सोच्नुहोस् त, सोच्नुहोस् न, जीवन सकेर एकदम अब खुट्टा नलागेर हिँड्नै नसकेर अब चाहिँ है मरिदिनु पऱ्यो उनीहरूको लागि, किन खुट्टा पनि त चलेको छैन, हात पनि चलेको छैन, मुख पनि त लाग्दैन भनेर यीशु मरेको होइन है। लक्खा जवान मेरो उमेरमा चाहिँ येशू ख्रीष्ट मेरो पापको लागि उहाँ कलवरी क्रुसमा झुन्डिनु भएको। आमेन। अब त जवान भएको छु। सुन्नुहोस् है, 2008देखि आज 2025 बित्दै गर्दा 17 वर्ष बितिसक्यो। त्यसले गर्दा मलाई कसैले आरोप लाउन सक्दैन कि बेसी उम्लिनु हुँदैन है, उम्लिनु हुँदैन, उम्लियो भने पोखिन्छ भनेर आरोप लाउन सक्दैन। किन भन्नुहोस् त, म उम्लिएको चाहिँ 17 वर्ष भइसकेछ। सन्डे स्कुलको हिसाब किताब नजोडी, सन्डे स्कुलको हिसाब किताब एड नगरी है। त्यसले गर्दा गर्दाखेरि अब 17 वर्ष भइसक्यो भने मलाई आरोप लाउन सक्दैन कि यो 17 उम्लियो भनेर, किन उम्लिएको 17 वर्ष भइसक्यो। आजभन्दा 17 वर्ष अगाडि मेरो हातमा बाइबल थियो अनि मेरो मुखमा परमेश्वरको चर्चा थियो। अनि आजभन्दा 17 वर्ष बितिसक्यो, मेरो मुखमा स्टिल प्रभुको चर्चा छ। अनि यस्तो 17 वर्ष कति कति बित्छ बित्छ, कपाल फुलेको बेलासम्म, अनुहार चौरी परेको बेलासम्म पनि मेरो प्रभु येशू ख्रीष्टको चर्चा मेरो मुखमा हुन्छ, मेरो हातमा उहाँको वचन हुन्छ। आमेन। अहिले जमाना यो त सबै युट्युबमा रेकर्ड छ, युट्युबमा रेकर्ड पछिसम्म हुन्छ। बुढेसकालमा सबै दाँत झरिसक्दाखेरि पनि यो जम्मै युट्युबमा रेकर्ड छ है। अनि पछि बुढो भएर हेरिन्छ। मैले यो भनेको, ए, यो चाहिँ काटेर हालिदिनुहोस् काट्नेहरूले पनि, ताकि मलाई खोज्नु सजिलो होस् है। यो त्यसले गर्दा गर्दाखेरि चाहिँ म आज आएर धाक लगाएर भन्न सक्छु, मेरो यीशु ख्रीष्ट मेरो सन्डे स्कुलको परमेश्वर हुनुहुन्छ है। मेरो यीशु मेरो सन्डे स्कुलको परमेश्वर हुनुहुन्छ। अनि मेरो यीशु ख्रीष्ट मेरो किशोर अवस्था, टिनेजको परमेश्वर हुनुहुन्छ। मेरो यीशु ख्रीष्ट, अब चाहिँ म जवान भएको छु।
अनि मेरो प्रभु येशू ख्रीष्ट मेरो जवानी अवस्थाको परमेश्वर हुनुहुन्छ। एक दिन मेरो कपाल फुल्छ, अनुहार चढेपछि बुढो बुढो हुन्छु, अनि मेरो येशू ख्रीष्ट मेरो बुढेसकालको परमेश्वर हुन्छ। अनि यो चाहिँ मेरो लागि आनन्दको मुकुट हो, यो चाहिँ मेरो लागि हर्षको मुकुट हो, यो चाहिँ मेरो लागि सम्मानको मुकुट हो। म ब्याकस्लाइड भइनँ, हुँदिनँ, भएको पनि छुइनँ। ए जीवनमा लडिनँ भन्नुहुन्छ, लडेँ नि, पारा पाराले लडेँ। तर तपाईँले याद छ, उठ्नु छोडिनँ, हिँड्नु छोडिनँ, त्यसले गर्दा आज यहाँनिर छु। किनभने मलाई याद छ, तपाईँभन्दा चाहिँ म भयङ्कर पापी हो, त्यसले गर्दा तपाईँभन्दा बेसी अनुग्रह पाएको छु मैले। किनभने तपाईँले कम्ती पाप गर्यो होला, मैले बेसी पाप गरेँ, त्यसले गर्दा गर्दा मैले बेसी अनुग्रह पाएँ। किन भन्नुहोस् त, पाप बाइबलले भन्छ, रोमी किताबले, जब पाप बढ्यो उहाँको अनुग्रह पनि बढ्यो। हुनु त खतरा थियो, डेन्जर जोन थियो, ए सत्यको करतुत, सत्यको पाप, सत्यको उपद्रव बढिसक्यो, अब यसको जीवनमा म अनुग्रह बढाइदिन्छु भनेर। खास गरी त्यो चाहिँ ग्रेस थियो, मेरो लागि त्यो एकदम नाजुक स्थिति पनि थियो। तर पाप जसरी बढ्यो उहाँको अनुग्रह मेरो लागि बढ्यो। एक दिन येशू ख्रीष्टले एउटा उखान भन्नुभयो, एउटा मान्छेको दुईजना, एउटा साहुकारको दुईजना ऋणीहरू थियो। एउटाको चाहिँ हाम्रो भाषामा भन्छु ल, सजिलो भाषामा, हाम्रो करेन्सीमा भन्छु ल, सेकेलमा भन्दिनँ, हाम्रो रुपिसमै भन्छु। सुन्नुहोस् है, एउटा मान्छे साहुकारको दुईजना ऋणी थियो अरे। एउटालाई उदाहरणको रूपमा एउटालाई चाहिँ 500 मानिलिउँ, एउटालाई चाहिँ 100 रुपियाँ दिनु थियो अरे, 100 रुपियाँ। अर्कोलाई चाहिँ दिनु थियो अरे 10 लाख। कति लाख? 10 लाख। साहुकारले दुईजनालाई बोलायो अरे। अब यीशुको चाहिँ भन्नुभएको उदाहरण चाहिँ सजिलोमा बताउँदैछु, सेकेलमा होइन, करेन्सी रुपिसमा बताउँदैछु। अनि दुईजनालाई बोलाएर भने अरे, ल आज मैले निर्णय गरेँ, तिमीहरू दुईजनाको ऋणलाई म माफ गरिदिन्छु। 100 रुपियाँ ऋण हुने तिमीलाई माफ, 10 लाख ऋण तिमीलाई माफ। माफ एउटै छ, फर्गिभनेस सिमिलर छ, तर त्यसको इम्प्याक्ट चाहिँ फरक फरक छ। क्षमा एउटै छ दुईजनाको लागि, तर त्यो क्षमाको प्रभाव चाहिँ दुईजनाको लागि जीवनमा फरक फरक छ। 100 रुपियाँ क्षमा हुनेले भनेर तिमीलाई क्षमा, आची 100 रुपियाँको पनि हिसाब गरेको, हामी त समोसा नै 100 के 500को खान्छौँ, उसले त 100को पनि हिसाब गर्दो रहेछ भनेर उसलाई त के लाग्छ, इगोमा पो लाग्छ, 100 रुपियाँ पो क्षमा गर्छ भनेर। हामी त हिसाब राख्दैन त, 500 1000को त हामी त हिसाब राख्दैन त, उसले त 100को पनि हिसाब राख्छ, कस्तो सानो चित्ते भन्ने होला। तर त्यही क्षमा हो अर्को 10 लाख पाउनेले पनि पायो, तर त्यो 10 लाख पाउनेको लागि त त्यो क्षमाको इम्प्याक्ट प्रभाव चाहिँ गहिरो भयो। उसले चाहिँ नि, उसले कटेज मिटिङमा बच्चनै पछि भन्यो होला, एक्ट सत्य भाइ चाहिँ खतरा रहेछ है, बोल्दै मात्रै होइन जिउँदो पनि रहेछ, 10 लाख क्षमा गर्यो अन्त। म त सत्यभाइको घरको बाटो हिँड्नु छोडिसकेको थिएँ, सर्टकट चोर बाटो लाग्नु थालेको थिएँ। आज सत्यभाइले क्षमा गर्दै गर्दा 10 लाख क्षमा भन्दा गर्दा आमामामामा काँडा निकालेको जस्तो भयो नि, आमामामा पहाडहरू टाउकोबाट हटेको जस्तो भयो नि, सत्य भाइ चाहिँ मान्छु म भन्छ नि उसले। अब उसको मरिन्जेल चर्चा गरी बस्छ, के क्षमा पाएको, 10 लाख क्षमा पाएको, हृदयबाट क्षमा गरेको। त्यही क्षमा एउटाको लागि इगोमा लाग्यो, त्यही क्षमा एउटाको लागि मलाई सानो चित्त देख्यो, त्यही क्षमा एउटाको लागि जीवनभर नबिर्न भुल्ने उपकार भयो। प्रभु यीशुले त्यति बेला यो भन्नुभयो, जसको धेरै पाप क्षमा भएको छ उसले नै मलाई धेरै प्रेम गर्छ। मेरो प्यारो दाजुभाइ दिदीबहिनी, तपाईँको त मलाई याद छैन, तर मेरो चाहिँ 10 लाखकै पाप क्षमा भएको हो, त्यसले गर्दा म प्रभुलाई धेरै प्रेम गर्छु। मेरो चाहिँ 10 लाखकै पाप क्षमा भएको हो, त्यसले गर्दा म प्रभुलाई धेरै प्रेम गर्छु। त्यसले गर्दा म अस्ति ढल्किँदै थिएँ, अनि एउटा ठाउँमा मेरो खास टपिक अर्कै छ, त्यहाँ पुग्छु कि पुग्दैन मलाई त अब डर डर पनि लाग्न थाल्यो कि, तर नपुगे पनि जे प्रभुले भन्नुहुन्छ त्यो त प्रभुले भन्नुहोस्, मेरो ओठलाई उहाँले चलाओस्। यो जवानी त उहाँलाई दिए भनेदेखि यो ओठ त के हो अब, यो उहाँकै हो नि त, अब उहाँले चलाउँदा हुन्छ, उहाँ यो मेरो ओठलाई उहाँले चलाउँदा हुन्छ, यो जीवनलाई। यो मुटु परमेश्वरले ढुकढुक पारेको हो। म त भन्छु कोही बेला मुटु कोही बेला हुन्छ, कोही बेला मुटु दुक्ला दुक्ला टाइपको भयो भने के भन्छु, यो मुटु ढुक ढुक पार्ने प्रभु हो, यो मुटुलाई छ्याप्पै पार्ने शक्ति पनि प्रभुमा मात्रै छ। यति भन्छ सन्चो लाग्छ। तपाईँको मुटु ढुक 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 ढुक, यो एक मुठी सास चाहिँ नि यो नि किलकिलिएर यो नाकमा ओर्दर पार्ने प्रभु हो, यो एक मुठी सास दिने परमेश्वर हो। अनि यो मुटु ढुक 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 पार्ने पनि उहाँ हो। अनि तपाईँ हार्ट एट्याक भएर, हार्ट फेल भएर मर्ने डर लाग्दैछ भने यो भन्नुहोस्, यो मुटुलाई ढुक ढुक पार्ने यीशु हो, यो मुटुलाई छ्याप्पै पार्ने पनि उहाँ मात्रै हो। भूत तेरो अधिकार छैन, सकियो। यति साह्रो इफेक्टिभ प्रार्थना। त्यहाँदेखि हिँड्यो आफ्नो बाटो, छ्याप्पै भयो भने माथि आँखा खोलिन्छ, छ्याप्पै भएन भने यहाँ आँखा खोलिरहन्छ। कुरा त सिम्पल छ। यो मुटु छ्याप्पै भयो भने माथि आँखा खोलिन्छ, मुटु ढुकढुक भयो भने यहाँ आँखा खोलिन्छ, प्रभुको कुरा गरिन्छ, कुरा सिम्पल छ। आमेन। त्यसले गर्दा गर्दा गर्दाखेरि म अस्ति ढल्किरहेको थिएँ, अनि ढल्किँदै गर्दा एउटा ठाउँमा हाम्रो सेवाकाई हुन्छ, वचन बोल्नु जानुपर्ने थियो। अनि ढल्किँदै गर्दाखेरि मैले यही कुरा विचार गर्दै थिएँ, म तपाईँलाई एन्करेज गर्छु, जबसम्म तपाईँको कन्साइन्सले तपाईँलाई दोस्याउँछ हामीले प्रभुको कुरा गर्नु सक्दैन। तिम्रो विवेकले तिमीलाई दोस्याएन भने तिमीलाई प्रभु परमेश्वरको काम गर्नु साहस मिल्छ भनेको छ।
विवेकले कति बेला दोस्याउँछ? विगतको पापहरूलाई लिकन, तैँले गरेको, झुट बोलेको, कुरा गरेको, व्यभिचार गरेको, लुटेको, ब्याकबाइटिङ गरेको, थुप्रो थुप्रो कुराहरू पास्टमा गरेको घिनलाग्दो घिनलाग्दो कुराहरू माइन्डमा लिएर तपाईँलाई गिल्ट बनाउँछ। त्यसले गर्दा गर्दा नयाँ जन्मको किन प्रभुले कुरा गर्नुभयो भन्दा चाहिँ नयाँ जन्मेको बालकको चाहिँ पुरानो इतिहासै हुँदैन। आज जन्मेको चाहिँ हिजो तैँले कुखुरा चोरिस् कि चोरिस् भनेर आरोप लाउन सक्छ भन्नुहोस् त? आज जन्मेको मान्छेलाई हिजो तै हो 50,000 चोर्ने, तै हो। आज जन्मेको नानीलाई चाहिँ हिजोको 50,000को आरोप लाउन सक्छ? आज जन्मिएको छ नि त, उसको पास्टै छैन। प्रभुले किन नयाँ जन्म भन्नुभयो भन्दा चाहिँ नयाँ जन्मिनु भन्ने कुरा चाहिँ के हो भनेको त उसको हिस्ट्री छैन। आमेन। त्यसले गर्दा गर्दा म तपाईँलाई भनिदिन चाहन्छु, मेरो जीवनको जन्मेको दिन आजसम्मको हरेक पापहरू चाहिँ रेकर्डमै छैन हौ। के अरे मेरो यीशु ख्रीष्टको रगतले धोइदिएको छ। त्यसले गर्दा मलाई साहस मिलेको छ। त्यसले गर्दा गर्दा मेरो अनुहारमा लाज अनि गिल्ट अनि डरै छैन। किनभने मेरो यसो सोच्दै थिएँ मैले, अरे मेरो पास्टहरू मेरो रेकर्डै छैन रहेछ, डिलिट गर्दैछ, क्यानट बी रिट्राइभ। अब त्यो कुराहरू रेस्टोर हुनु सक्दैन। प्रभुले मेरो जीवनको पाप चाहिँ रिसाइकल बिनमा लगाएर पनि उहाँले मेरो पाप चाहिँ अब रिसाइकल बिनबाट पनि डिलिट गरिदियो। अब फोनकै भाषा बोलौँ भने चाहिँ, अब एन्ड्रोइडको भाषा बोलौँ भने चाहिँ, आइफोनको भाषा त याद छैन, तर रिसाइकल बिनमा पुगेर पनि प्रभुले रिसाइकल बिनबाट पनि डिलिट गरिदियो। क्यानट बी रिट्राइभ, क्यानट बी रेस्टोर्ड। अब त्यो कुरा फेरि भरपाई नै हो, ब्याकै हुन सक्दैन, किनभने क्रुसमा यीशुले त्यो कुरालाई रद्द गरिदिनु भयो। कस्तो साहस मिल्छ, कस्तो आँट मिल्छ। आमेन। त्यसले गर्दा सोच्दै थिएँ अनि ढल्के दिउँसो, अनि थर्सडे सेवा जानु पर्थ्यो, उठेँ अनि ढल्किरहेको थिएँ दिउँसो 2 बजी कति सुतेको गर्दा यो त दिउँसो सुत्दो रहेछ भनेर भन्नुहुन्छ होला, भन्नुहोस्। किन दिउँसै सुतेँ? किनभने बेलुका 2 बजीतिर सोच्दै उयो गर्दै गर्दा प्रार्थना गर्दा गर्दा झ्याप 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 भएको जस्तो रेस्ट गरेँ। त्यहाँदेखि रेस्ट गर्दै गर्दा पिलिक पिलिक बिम्जे, अब वचन बोल्नु पर्नेछ भरे बेलुका, एकछिन चाहिँ रेस्ट गरेको, अब पावर न्याप लिएको कि खास गरी, तर पावरफुल न्याप भएको छ त्यति बेला, पावर न्याप मात्रै लिएको, पावरफुल न्याप भएको। त्यहाँदेखि झिमिक्कै बिम्जिन्छु, पवित्र आत्मा, पवित्र आत्माको बारेमा भने तैँले। फेरि एकछिन ढल्किन्छु, फेरि उठ्छु, अन्त फेरि 6-7 खेप कति खेप उठ्यो होला। पवित्र आत्माले मेरो विवेकसँग एउटै कुरा बोलिरहेको थियो, पवित्र आत्माको बारेमा भन्, पवित्र आत्माको बारेमा भन्। त्यहाँदेखि बिम्जे, त्यहाँदेखि उठेर अलिकति त्यहाँदेखि स्टडी गरेँ, त्यहाँदेखि म सेवकाई गएँ। त्यो दिन लगभग लगभग 9-10 जनाले पवित्र आत्माको ब्याप्टिजम पायो, उनीहरूले अन्य भाषा बोल्यो। किन भन्नुहोस् त? किनभने मैले मेरो सोच्दै गर्दा मेरो जीवनमा मैले गिल्टलाई, मेरो पास्टलाई, मेरो रेकर्डलाई मैले ठुलो बनाइनँ, त्यो त छँदै छैन रहेछ। हो, अनि त्यसको मेमोरीहरू छ तर त्यसको इम्प्याक्ट छैन, त्यसको यादहरू छ तर त्यसको प्रभावहरू छैन। तर कतिवटा यादहरू त बिर्स्यो है। अनि मेरो भाइले भन्छ प्रभुले हामीलाई बिर्सिने बनाएको छ, कति दामी भयो त, किनभने पापै बिर्सेन भने हामी अगाडि जानु सक्दैन त, झलझली आँखामा आयो भने कसरी? त्यही भएर प्रभुले हामीलाई बिर्सिने पनि बनाएको छ, कतिवटाको लागि राम्रो छ, तर कतिवटा कुरा बिर्सेँ, तर कति कुरा बिर्सेको छुइनँ। तर त्यो नबिर्से तापनि त्यो मेमोरी मात्रै छ, तर त्यो पास्टको पापको इम्प्याक्ट, त्यसको गिल्ट, त्यसको कन्डेमनेसन, त्यसको दोष चाहिँ मेरो शिरमा छिरिक पनि छैन। आमेन। तिम्रो विवेकले तिमीलाई दोष चाहेन भने तिमीलाई परमेश्वरको काम गर्नु साहस मिल्छ भनेर भनेको छ। आमेन, आमेन। सो मैले तपाईँलाई के भन्दै थिएँ भनेदेखि चाहिँ मेरो प्रभु मेरो सन्डे स्कुलको परमेश्वर हुनुहुन्छ, मेरो प्रभु मेरो किशोर अवस्थाको परमेश्वर हुनुहुन्छ, मेरो प्रभु मेरो जवानी अवस्थाको परमेश्वर हुनुहुन्छ। एक दिन वृद्ध हुन्छु, वृद्ध हुँदा मेरो परमेश्वर वृद्ध अवस्थाको परमेश्वर नै हुन्छ। अनि यो यात्रामा हिँडेको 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 छु, हिँडेको छु, हिँडेको छु, हिँडेको छु। अनि मलाई पनि याद छ मेरो जिउमा खुनै कुद्दैछ, मलाई पनि याद छ कि मेरो रगतमा पाप र मृत्युकै व्यवस्था छ। मलाई रिस उठ्दैन भनेको होइन, रिस उठ्छ है। मलाई मेरो जीवनमा के अरे घमण्ड, आरिस, थुप्रो झुटहरू आउँदैन भनेको होइन, शत्रुले ल्याउँछ, तर मैले त्योसँग कसरी झगडा पर्नुपर्छ भनेर जानेको छु, त्यसलाई कसरी मैले डिल गर्नु मैले जानेको छु। अनि हिँडेको हिँडेको गर्छु। अनि मलाई यो के कुरा बुझेँ भन्दै गर्दाखेरि चाहिँ नि, तपाईँले कसरी सुरु गर्यो त्यो म्याटर गर्दैन रहेछ कि तपाईँले कसरी एन्ड गर्यो त्यो चाहिँ म्याटर गर्छ। थाल्दा त कतिजना आगो भएर सुरु गरेको छ, तर पर झापझुप खरानी भएर सुरु गरेको छ। त्यहाँदेखि उसको बात कस्तो हुन्छ, पहिला त हामी पनि गएको जसवा सेल, पहिला त हामीले पनि गरेको वर्सिप, पहिला त हामीले पनि गरेको बोलेको वचन, पहिला त हामी पनि पहिला मात्रै हुन्छ, तर अहिले चाहिँ हुँदैन। त्यसै कारणले गर्दा गर्दाखेरि कसरी सुरु गर्यो त्यो वास्ता गर्दैन। दामी हो, दामी सुरु भयो भने, तर एउटै कुरा वास्ता गर्छ, कसरी तपाईँले एन्ड गर्नुहुन्छ। अबको 30 वर्ष बादमा, अबको 50 वर्ष बादमा के तपाईँ प्रभुको भवनमै भेटाउँछ तपाईँलाई? के तपाईँलाई परमेश्वरको चर्चा गरेकै भेटाउँछ? कि जीवन गाह्रो रहेछ, मिनिस्ट्री गाह्रो रहेछ है, हिँड्नु गाह्रो रहेछ, क्रिस्चियन जीवन गाह्रो रहेछ, ए उनीहरू पनि त्यस्तै रहेछ, पहिला हामी थियो त्यस्तै रहेछ है, हामी पहिला परिवर्तन हुनुभन्दा अगाडि जस्तो थियौँ उनीहरू पनि त्यस्तै रहेछ भनेर कि मन दुखाउने, कि सानो चित्ती हुने, कि चोट लिने, कि यीशु ख्रीष्टलाई हेरेर हिँडिरहने। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन प्रभु यीशुमा भनेर हिँडिरहने हिँडिरहनु, अनि पर पुगेर चाहिँ भन्नु सक्छ, मैले उत्तम लडन त लडेँ, मैले दौडलाई सिध्याएँ, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। यो भन्नेसम्म पुग्यो भने चाहिँ हामीले साँच्ची नै दौड सिध्यायौँ, हामीले दौड सिध्यायौँ। किनभने मैले देखेको छु नि, अन्य भाषा बोल्दै रिखा तालामा, रिखो तालामा, यसका तालामा उसले उसको अन्य भाषामा प्रब्लम, उसको डुप्लिकेट चुरनको अन्य भाषा होइन, उसको साँच्चीकै अन्य भाषा हो। त त्यो अन्य भाषा बोल्ने फेरि अलिक पर गएर अर्काको कुरा गरेको, मन दुखाएको है, आमामा ठाडो ठाडै बोलेको है, यो लिडरको विरोध गरेको, त्यो पनि देख्नु भएको छ तपाईँले। अनि तपाईँलाई कन्फ्युज हुन्छ, त्यसले अन्य भाषा बोलेकै हो कि के हो, उसको अन्य भाषामा प्रब्लम भएको होइन कि उसको बेहोरामा मात्रै उसको समस्या भएको। उसले फेरि प्रार्थना गर्दा गर्दा तपाईँ अभिषेक भएर नलडेको होला, ऊ बरु छुँदै पछि सात खेप लडेको होला। अनि तपाईँलाई लाग्छ म पो पापी हो कि यो पो ढोङ्गी हो लाग्छ होला तपाईँलाई। तर म तपाईँलाई उसलाई छुँदा ऊ लडेको पनि रियल हो, आत्माले छोएर लडेको हो। तर समस्या स्पिरिटमा होइन, समस्या चाहिँ उसको प्राणमा छ। किनभने तपाईँ हामी चाहिँ आत्मा अनि प्राण अनि शरीरले बनेको है ट्रायुन, त्रिएक प्राणी हौँ। जसरी हाम्रो परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक हुनुहुन्छ, तिनवटा तर एउटा। हामीलाई उहाँले स्पिरिट अनि सोल अनि बडी, आत्मा प्राण शरीर तिनवटा हिसाबले बनाउनु भएको छ। आत्मा प्राण शरीरले तिनवटा। त्यसले गर्दा मन्दिरको ढाँचालाई हेर्नु पर्यो भने मन्दिरको फर्स्ट जानु बित्तिकै के भेट्थ्यो भन्नुहोस् त? हजुर, हजुर, बाहिरी चोक। साधारण भाषा भन्नुपर्दा आँगन। मेरो पछि भन्नुहोस् त, के गन? आँगन है, सर्ट गन होइन है, आँगन। के भेट्थ्यो अरे? आँगन। आँगनदेखि अलिक भित्र पसेको भए के स्थान? पवित्र स्थान। त्यहाँनिर बिचमा एउटा के हुन्थ्यो भन्नुहोस् त? हजुर, पवित्र स्थान र महापवित्र स्थान बिचमा के हुन्थ्यो? इँटाको पर्खाल, हजुर, पर्दा। अनि पर्दा उतापट्टि महापवित्र स्थान। अब कतिजना याद रहेछ आँगनमा कतिवटा के के चिज राखेको थियो प्रभुले राख भनेको थियो सुरुमै दैलोकै छेउमा? मन्दिरको ढाँचा है, मोसालाई दिएको त्यो मन्दिरको ढाँचा कतिजनाले याद रहेछ? हेर्नुहोस् है, आँगनमा के के थियो भन्नुहोस् त? यो पहिले याद भयो भने मात्रै म अगाडि बढ्न सक्छु, नभए हुँदैन। आँगनमा के के थियो? सुरुमै बलिदानको वेदी। सुरुमा जाँदै गर्दा बलिदानको वेदी, त्यहाँ चाहिँ निर्दोष पाठालाई काटेर बलिदान चढाउँथ्यो। अनि त्यो रगत चाहिँ पुजारी लगेर पर महापवित्र स्थानको मर्सी सिटमा है, कृपा आसनमा सात खेप छर्किनु पर्थ्यो। अन्त मात्रै इजरायलले क्षमा पाउँथ्यो, युद्ध जित्थ्यो, फसलहरू राम्रो हुन्थ्यो, अनि उसको इजरायलमा शान्ति र प्रस्पेरिटी आउँथ्यो। त्यो कृपा आसनमा रगत छर्केपछि वर्षमा एक खेप डे अफ अटोनमेन्ट, प्रायश्चितको दिनमा। अनि त्यसले गर्दा गर्दा त्यहाँनिर एउटा बलिदानको वेदी, अलिक पर गयो भने चाहिँ एउटा काँसाको भाँडा हुन्थ्यो, एउटा बेसिन ठुलो काँसाको, त्यहाँ चाहिँ पुजारीले हात खुट्टा धुन्थ्यो, आफूलाई अझै शुद्ध गर्थ्यो। त्यो आँगनमा दुईटा चिज हुन्थ्यो, बलिदानको वेदी, काँसाको भाँडा जहाँ पानी हुन्थ्यो। अनि अलिक भित्र गएपछि चाहिँ पवित्र स्थानमा चाहिँ तिनवटा चिज हुन्थ्यो, सो ब्रेड है, रोटी राख्ने टेबल अनि रोटी, अनि अर्कोपट्टि चाहिँ सातवटा सामदान, ल्याम्प स्ट्यान्ड हुन्थ्यो। अनि त्यहाँ महापवित्र स्थान र पवित्र स्थानलाई बिचमा छेक्ने पर्दामा चाहिँ के हुन्थ्यो भन्दा अगाडि धूप वेदी हुन्थ्यो। अनि धूप वेदी हुन्थ्यो जसले चाहिँ सन्तगणको प्रार्थनालाई बुझाउँछ, आराधनालाई बुझाउँछ। अनि यो पर्दाको भित्रपट्टि जहाँ चाहिँ बाहिरको घाम, नेचुरल लाइट आउनु हुन्थेन, तर पनि भित्र उज्यालो थियो। किन भन्नुहोस् त? त्यो भित्र महापवित्र स्थानमा चाहिँ सुपर नेचुरल इन्सिडेन्ट, सुपर नेचुरल अलौकिक घटना घट्थ्यो। घामको प्रकाश छिरेको छैन, तर पनि त्यो महापवित्र स्थान चाहिँ अचम्मको ज्योति र उज्यालोले भरेको हुन्थ्यो। किनभने एसिया, अफ्रिका, युरोप है, अस्ट्रेलिया सबै देशहरू मध्येमा पनि परमेश्वरको उपस्थितिले एउटै ठाउँमा बास गरेको थियो, त्यो चाहिँ इजरायलको छाउनीमा, त्यो पनि ट्याबरनेकलमा, त्यो पनि महापवित्र स्थानमा, त्यो पनि मर्सी सिट बाचाको सन्दुकमा, जसमा जुन चाहिँ बाचाको सन्दुक चाहिँ यतापट्टि स्वर्गदूतले छेकेर अर्कोपट्टि पनि स्वर्गदूतले छेकेर बिचमा चाहिँ उहाँको महिमाले, उहाँको प्रेजेन्सले, उहाँको उपस्थितिले बास गर्थ्यो। परमेश्वरको प्रेजेन्सको लोकेसन चाहिँ एसिया, अफ्रिका, युरोप, अस्ट्रेलिया सारा देशहरू संसारभरिमा एउटै ठाउँमा थियो, त्यो चाहिँ इजरायलीको छाउनीमा, त्यो पनि महापवित्र स्थानमा, त्यो बाचाको सन्दुकमा उहाँको उपस्थितिले बास गर्थ्यो। त्यहाँ सात खेप रगत छर्किँदै गर्दा चाहिँ सारा इजरायलको पाप चाहिँ क्षमा हुन्थ्यो, एटोन हुन्थ्यो, प्रायश्चित हुन्थ्यो, उनीहरूले माफ पाउँथ्यो। आमेन। जसरी परमेश्वरले मन्दिरको ढाँचाको पनि तिनवटा भाग दिनुभयो, आँगन, पवित्र स्थान, महापवित्र स्थान। आँगनमा बलिदानको वेदी, काँसाको भाँडो पानी हुन्थ्यो। पवित्र स्थानमा रोटी अनि सामदान अनि धूप वेदी। महापवित्र स्थानमा एउटा चिज हुन्थ्यो, त्यो चाहिँ बाचाको सन्दुक, मर्सी सिट त्यहाँनिर हुन्थ्यो। अनि त्यहाँ चाहिँ बाहिरको घाम, नेचुरल लाइट आउनु हुन्थेन। यहाँसम्म कि उनीहरूले पुजारीले पुरा सुतीको के के को लुगा लगाउनु पर्थ्यो ताकि पसिनाले आउनु हुन्थेन, किनभने पसिना चाहिँ ह्युमन एफोर्ट, शारीरिक कुरालाई देखाउँछ। श्राप पाएको दिन चाहिँ पसिना आउनु थालेको। त्यसले गर्दा प्रभुले भन्नुभयो तेरै पसिना कमाइ खान्छस् भनेको, त्यो चाहिँ श्राप थियो। अनि त्यो कर्सको कुराहरू, अर्थली कुराहरू, पृथ्वीको कुरा चाहिँ केही आउनु हुन्थेन। त्यसले गर्दा गर्दा पुजारीले पनि आफूलाई भयङ्कर प्रिपेयर गरेर सुतीको त्यो लुगा लगाएर चाहिँ पवित्र स्थानमा महापवित्र स्थानमा जानु पर्थ्यो। अनि त्यहाँ चाहिँ बाहिर घामको ज्योति आउनु हुँदैन। त्यहाँ चाहिँ सुपर नेचुरल घटनाहरू घट्थ्यो, मानिसले क्षमा पाउँथ्यो, रोगहरू निको हुन्थ्यो, शत्रुले युद्धहरूबाट विजय पाउने हरेक कुरा चाहिँ परमेश्वरले आँगनमा पनि होइन, पवित्र स्थानमा पनि होइन, तर महापवित्र स्थानमा त्यो प्रोभिजन, त्यो प्रावधान, त्यो विजय, त्यो छुटकारा, त्यो चङ्गाई, त्यो स्वतन्त्रता, त्यो विजय, त्यो रमाहट अनि त्यो विश्राम, त्यो जीवनको कुराहरू चाहिँ प्रभुले त्यहाँ राख्नु भएको थियो। आमेन। किनभने परमेश्वरको उपस्थितिले महापवित्र स्थानको बाचाको सन्दुकमा चाहिँ नि उहाँको प्रेजेन्सले रेस्ट, उहाँको प्रेजेन्सले, उपस्थितिले बास गरेको थियो। आमेन। सो मैले तपाईँलाई यो बुझाएँ अनि यो बुझाउँदै गर्दा किन मैले तपाईँलाई यो बुझाएँ भन्दै गर्दाखेरि अब म सर्ट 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 जान्छु, किनभने 7:53 भइसकेछ। मान्छेको जीवनमा जब अदनको बगैँचामा मानिसले पाप गरे नि, मान्छेले पाप गर्दै गर्दै गर्दाखेरि नि, मेरो सरसर नोट्स टोटल जाने समय छैन, म मुखले भन्छु, मलाई थाहा छ। जब आदम र हवालाई प्रभुले भनेको थियो तैँले सबै बगैँचाको फल खानु सक्छस्, तर तैँले यो एउटा रुखको फल चाहिँ नखानु है, असल र खराबको ज्ञान दिने। अनि जसरी आदम हवा चाहिँ उनीहरूको शरीर के को थिएछ, उनीहरूको ज्योतिको। अनि उनीहरूलाई लाजै थिएन, उनीहरूलाई लाजै थिएन। अनि उनीहरूले, मैले अस्ति दार्जिलिङ सेलमा भन्दै थिएँ, त्यति बेला उनीहरूले यात्रा गर्नुको लागि चाहिँ हवाई जहाज चाहिन्थेन, पानी जहाज चाहिन्थेन है, गाडी चाहिन्थेन, बात मार्नुको लागि उनीहरूलाई टेलिफोन चाहिन्थेन है, किनभने उनीहरू सुपर नेचुरल, उनीहरू लाइटको स्पिडमा ट्राभल गर्न सक्थ्यो। जस्तो कस्तो आत्मिक तपाईँले विश्वास गर्नुहोस् है ल, मलाई विश्वास गर्नलाई तपाईँलाई कन्भिन्स गर्ने समयै छैन, अब पत्याइहाल्नुहोस्, ट्याक्कै ट्याक पत्याइहाल्नुहोस् ल। त्यसले गर्दै गर्दाखेरि चाहिँ किनभने थुप्रो कुरा भन्नुहोस् ल, कन्भिन्स गर्ने समय छैन। आत्माले भनेको कुराहरू तपाईँले आत्माले समातिहाल्नुहोस् ल, ठ्याक्कै ठ्याक पत्याइहाल्नुहोस्, किनभने सत्यले भनेको हो भनेर, सत्य कुरा भन्यो होला भनेर पत्याइहाल्नुहोस्, किनभने कन्भिन्स गर्ने टाइम छैन हाम्रो, अब 8 बज्न आँट्यो। त्यसले गर्दा गर्दाखेरि अब जसरी आदम र हवाले कहीँ जानु पऱ्यो भनेदेखि चाहिँ ठ्याक्कै गयो पुग्यो है, एकदम विदिन अ फ्रेक्सन अफ सेकेन्डमा पुगिहाल्यो। त्यहाँनिर के बोल्नु पऱ्यो भने उनीहरूले स्वर्गीय मान्छे कस्तो छ अरे भन्नुहोस् त, शब्दै बिना पनि कम्युनिकेट गर्नु सक्ने, यसो हेरेर क्या हाँसिरहेको, यो जोक्स भनिसक्यो, अर्को हाँसिसक्यो, आवाजै निस्किनु छैन। अब त्यस्तो छ है मान्छे चाहिँ, बुझाइरहनु परेन। एउटाले जोक्स भनेर खित्ते भइसक्यो, आवाजै निस्किँदैन। किन भन्नुहोस् त, स्पिरिट टु स्पिरिट, आत्माले आत्मासँग गहिरोले गहिरोलाई खोज्छ। किनभने हेभनै त्यस्तो छ, तिनीहरू वर्ड चाहिँ चाहिँदैन। स्वर्गीय दूतहरू नि दुईवटा पखेटाले मुहार ढाकेको, दुईवटा पखेटाले खुट्टा उड्दै थियो, आँखै आँखा थियो, मुखै थिएन, फेरि भन्दै थियो सेनाहरूका परमप्रभु पवित्र पवित्र, मुखै छैन, आँखै आँखा छ, पखेटा मात्रै छ र पनि बोल्दैछ, सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा स्वर्गीय उहाँको महिमाले ढाकेको छ, मुखै नभएकोले पनि बोल्छौँ माथि, पृथ्वीमा चाहिँ मुख चाहिन्छ बोल्नुको लागि। त्यसले गर्दा हाम्रो बियोन्ड our comprehension, हाम्रो विवेकभन्दा माथि छ स्वर्गीय। त्यसले गर्दा गर्दा यसो हेरिरहेछौँ, बुझिसक्यो उसले, किन आत्माले आत्माले के भनिसक्यो बुझिसक्यो उसले। त्यसै कारणले गर्दा गर्दाखेरि त्यो अदनको बगैँचामा कम्युनिकेसन चाहिँ सेन्टेन्समा होइन, कम्युनिकेसन चाहिँ उनीहरूको चाहिँ एक्सप्रेसनमा पनि नभनौँ, त्यो चाहिँ स्पिरिट टु स्पिरिट कम्युनिकेट गर्न सक्ने। पाप गऱ्यो सबै खाटला खुल गइहाल्यो, प्रेम घृणामा परिवर्तन भयो, स्वतन्त्रता बन्धनमा परिवर्तन भयो, जीवन मृत्युमा परिवर्तन भयो, पवित्रता अपवित्रतामा परिवर्तन भयो। मान्छे मात्र होइन, सारा क्रिएसनै पापको अधीनमा आयो। पापको अधीनमा आउँदै गर्दै गर्दाखेरि अब 1000 वर्ष बितिसकेर आज आउँदै गर्दाखेरि अब आदत से मजबुर डिएनएमै छ नि त त्यो उड्ने है, कम्युनिकेट गर्ने है, पारो यहाँ बसेर नि अदनको बगैँचामा अमेरिकासम्म बोल्नु सक्थ्यो, फोनै चाहिन्थेन। तर पाप गरेर लिमिटेड बनायो पापले। तर आदत से मजबुर महिमाको सम्पत्ति गाडिएको छ, फोन बनाएर मान्छे बोली छाड्यो। फोन बनाएर हेलो, यो कहाँ युनाइटेड स्टेट्स अफ अमेरिका छ, लाग्छ त फोन लाग्छ। किन भन्दा आदत चाहिँ मजबुर हो नि त, पहिला फोन चाहिन्थेन, यसरी बोल्नु सक्थ्यो। अँ कहाँ छ, वासिङटन डिसीमा, ए ल ल ल म पनि आउँदैछु पिलिक्कै त्यहाँनिर। अब पाप गरे लिमिटेड भयो, अब हामीलाई फ्लाइट चाहिने भयो है, तब त स्वाइट उडिहाल्ने नि, अब गइहाल्ने पुगिहाल्ने। तर आदत चाहिँ मजबुर डिएनएमै छ सुपर नेचुरल। किन अहिले आएर म बुझ्छु कि पहिला हामीलाई जुनियर जी किन मन परेको रहेछ, सन्डे स्कुल भागी भागी किन शक्तिमान हेर्नु गएको रहेछ, हामीलाई स्पाइडरम्यानहरू किन मन परेको छ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ गलत तरिकाले हामीले हेऱ्यौँ। तर किन हेऱ्यौँ?
रहेछ भन्दै गर्दा चाहिँ नि आदत चाहिँ मजबुर। हाम्रो डिएनएमा नै सुपर नेचुरल कुराहरू छ। हाम्रो डिएनएमा, हाम्रो भित्रको अणुमा, एटममा पनि नि, हाम्रो शरीरको सानोभन्दा सानो कुराहरूमा पनि नि सुपर नेचुरल कुराहरूलाई डिजायर गर्ने त्यो क्यापासिटी, त्यो एबिलिटी, त्यो हृदय छ। त्यसले गर्दा पो शक्तिमान मन परेको रहेछ त है। त्यसले गर्दा परमेश्वर शक्तिमान भन्ने कुरा बुझेनौँ अनि गङ्गाधर शक्तिमान हामीले हेऱ्यौँ, हो किन भन्नुहोस् त? त्यसले गर्दा गर्दाखेरि यता हामी जुनियर जी मन पऱ्यो, साइकल बनायो, हामी साइकल भएको देख्यौँ, हामीले वाह, साइकल भएको देख्यौँ। तर किनभने हाम्रो डिएनएमा सुपर नेचुरल कुरासँग हामी जोडेको छ, किनभने we are super natural being, हामी चाहिँ अलौकिक प्राणीहरू हौँ। त्यसले गर्दा हामीलाई मन परिहाल्छ। त्यसले गर्दा गर्दा अब उड्नु सकेन पापले, हवाई जहाज बनाएर पनि उडी छाड्यो मान्छे, हवाई जहाज बनाएर पनि उडी छाड्यो। ए, पापी भएर क्या हो, पाप नगरेको भए त हवाई जहाज चाहिन्थेन नि, पाप गऱ्यो अब हवाई जहाज चाहिने भयो। तर डिएनएमै थियो उड्ने क्षमता, उडी छाड्यो हवाई जहाज बनाएर पनि ए गरेर। पानीमा हिँड्नु सक्ने क्षमता पनि थियो तपाईँ हाम्रो, पानीले डुबाउँदैन। यीशुले डेमो देखाइदियो त, यसो हेरेर। यीशुले चाहिँ त्यो चाहिँ चर्ती कला देखाएको होइन, जादु देखाएको होइन, यीशुले देखाएको तिमीहरू चाहिँ खास गरी सुपर नेचुरल बिङ हो, पानीले पनि डुबाउँदैन, डेमो मात्रै देखाएको, यस्तो टिजर मात्रै। हामी त पापले गर्दा हिँड्नु सकेन, डुबाइहाल्छ। म त डुबेको स्विमिङ पुलमा, यसरी बोलाएको बचाउनु मैले आवाज दिएको छैन, पानी पसेको पसेको छ माथि, मलाई बचाउनेहरू हाँसेको हाँसेको छ बाहिर, आ गर्दा हाँसेको छ। अन्त म डुब्दैछु, अलिकति सास बाँकी छ, त्यहाँ पानी पस्दैछ, इक इक चोक हुँदैछ, बाहिर हेर्छु हाँसेको हाँसेको छ, मलाई चाहिँ रियल भइरहेको छ, बाहिर चाहिँ ठट्टा गरेको जस्तो लाग्छ मेरो पालो। यो दिएको थिएँ मैले कि आयो बचाउनु, मलाई बचायो। त्यो दिन प्रभुको ठुलो अनुग्रह, पुरै सेभियरहरू चार पाँचजना वरिपरि थियो, बचाइ छाड्यो मलाई। किन तर किन अब पानीमा हिँड्नै सक्दैन हामी, पापले लिमिटेड बनायो, डुबाइहाल्छ पानीले, कुकुरले टोकिहाल्छ अहिले होइन, भालुले चिथोरिहाल्छ अहिले। अदनको बगैँचामा भालुले चिथोर्थेन, कुकुरले टोक्थेन, कुकुरले खेदाउँथेन। अदनको बगैँचा कम्प्लिट हेभन, कम्प्लिट लाइफले भरेको थियो। साँपको प्वालमा हात लाउँदाखेरि पनि ठुङ्दैन, अब ए साँप त पुरै खेल्नु सक्थ्यो। अब त साँपको प्वालको हात त के गर्नु, साँप त उता झारेको आएर पनि ठुङ्छ, हो किन भन्छ त? संसार यस्तो भइसक्यो, हो किन त? कुखुरा कुखुराको पनि त फाइट हुन्छ, सकिगयो, मान्छेको त छोडिदिनुहोस्। संसार चाहिँ यति साह्रो पापमा गिरेछ। कुखुरा कुखुरा फाइट खेलेको देख्नु भएको? झन् दुम्से कुखुरा र त्यो पुरा रौ भएको कुखुरा फाइट खेल्यो भने चाहिँ दुम्से कुखुरा बिजोक हुन्छ, उसको त रौ त हुँदैन, मासु मात्रै हुन्छ, ठुङ्गेर ठुङ्गेर बिजोक बनाउँछ। कुखुरा कुखुराको फाइट हुने लेभलमा पुगेको छ पाप गरेर चाहिँ मान्छे। पानीमा हिँड्नु सक्दैन किन पापले डुबाइ त हाल्छ पानीमा। तर आदत चाहिँ मजबुर, किनभने सुपर नेचुरल बिङ, पानी जहाज बनाएर पानीमा हिँडी छाड्यो, पानी बनाएर टेट गरेर पानीमा हिँडी छाड्यो। किन हाम्रो डिएनएमा हामी भित्र नै अलौकिक कुराहरूलाई डिजायर गर्ने, अलौकिक कुराहरूलाई मन पराउने क्षमता छ, किनभने हामी चाहिँ अलौकिक प्राणीहरू हौँ हामी। आमेन, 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 आमेन। तर जब मान्छेले पाप गरे नि मान्छेको जीवनमा नि मृत्यु आयो। अब मृत्युको बारेमा अलिकति म बताइहाल्छु र तपाईँलाई, सरसर पुरा स्पिड कुद्दैछु किनभने तपाईँले पनि बुझ्दैछ स्पिड कुद्दा पनि। त्यो चाहिँ सुपर नेचुरल हो नि। फेरि सुन्नुहोस्, अझै स्पिड कुद्छु ल मलाई, प्रभुले मेरो जिब्रोको रफ्तार बढाइदिउँ, तपाईँको कानको पनि रफ्तार बढाइदिउँ। त्यसले गर्दा गर्दा यसै कारणले गर्दा गर्दा मानिसको जीवनमा जब पाप गऱ्यो भने तिनवटा भागमा मृत्यु आयो। अनि मृत्यु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्यु भनेको चाहिँ मर्नु मात्रै होइन है। हामी चाहिँ मृत्यु भनेको मऱ्यो, ला सक्यो, प्राण गयो, सुन्यौ तिमीले के फल्ना फल्नाको पनि प्राण गएछ भन्छ, त्यो प्राण गएको चाहिँ मृत्यु भन्छौँ। मरेछ भन्छ, खसेछ भन्छ, थुप्रो थुप्रो छ पर्यायवाची, मरेछ, खसेछ, थुप्रो थुप्रो छ, अरू त नभनौँ पनि। त्यसले गर्दा गर्दा मरेछ, खसेछ, अनि मऱ्यो भनेको चाहिँ सास गयो भनेको, यो मुटु ढुकढुक हुने छ्याप भयो भनेको। तर मर्नु भनेको चाहिँ बाइबलको रियल डेफिनेसन हेर्नु भने चाहिँ नि मर्नु भन्ने कुरा चाहिँ नि it's a separation from God, परमेश्वरदेखि टाढो हुने चाहिँ मृत्यु हो खास गरी। अनि जहाँ चाहिँ पृथ्वीमा मान्छे मर्दैछ नि यीशुलाई विश्वास गर्नु, त्यो चाहिँ मृत्यु भनेको छ नि बाइबलले, त्यसलाई चाहिँ सुत्नु भनेको छ। सुतेको मान्छे चाहिँ उड्छ, हो किन भन्छ त? यहाँ सुत्छ अनन्ततामा बिउजिन्छ, यहाँ सुत्छ अनन्ततामा बिउजिन्छ। त्यसले गर्दा बाइबलले सुती जानेहरूको लागि भन्ने कुराहरू चलाएको छ टर्म, अनि ख्रिस्टमा सुत्ने भन्ने टर्म चलाएको छ, ख्रिस्टमा मर्ने भन्ने चलाएको छैन। तर मर्नु, डेथ, मृत्युको खास परिभाषा डेफिनेसन चाहिँ के हो भने it's a separation from God. अदनको बगैँचामा यो जुन चाहिँ रोमीको किताबले भन्छ, रोमी 6:23 हुनुपर्ने पापको ज्याला मृत्यु हो है। पापको ज्याला, पापको कन्सिक्वेन्सेस चाहिँ डेथ हो भनेको छ। पापले मार्छै मार्छ, पापले चाहिँ मार्छ। यो चाहिँ अब रोमीको किताबमा आएर रोमीको लेखकले हे लेखौँ, कताबाट लेखौँ, है पापको ज्याला मृत्यु हो, क्या राम्रो देख्यो है, क्या राम्रो सुहायो है भनेर लेखेको होइन है। यो पापको ज्याला मृत्यु भने चाहिँ यो चाहिँ स्पिरिचुअल ल हो, आत्मिक कानुन हो। पापले मार्छै मार्छ। त्यसले गर्दा मेरो प्यारो दाजुभाइ दिदीबहिनी, मैले कसैले ह्युमिलेट गर्नु छैन, तर ट्रुथ चाहिँ बोल्नु छ। पापले मार्छै मार्छ।
पाप गरिरहेछ, मरेको छैन जस्तो लाग्दैछ भने चाहिँ नि तपाईँ खै पाप गरेर त मरेन त, मरेन त, सास गएन त, पाप गरिरहेछ त, मरेन त। फल्नाले हेर कति करप्सन गरिरहेछ, फल्नाले हेर कति व्यभिचार गरिरहेछ, बुढी हुँदा हुँदा पनि गर्लफ्रेन्ड बनाइरहेछ, बुढा हुँदा हुँदा पनि बोयफ्रेन्ड बनाइरहेछ, मरेको छैन त, मरेको छैन त भुँडी फुटेर, मरेको छैन त खुट्टा भाँचेर, मरेको छैन त टाउकोमा के पनि किरा परेर, ऊ हेर फल्ना हेर कति पाप गरेछ, फल्ना हेर है 7जना गर्लफ्रेन्ड डुलाइरहेको छ त, 8जना बोयफ्रेन्ड डुलाइरहेको छ त, कति व्यभिचार गरिरहेछ, रात दिन व्यभिचारी जीवन जिइरहेछ, ड्रग्स खाइरहेको छ, करप्सन गरिरहेको छ, पाप गरिरहेको छ, हस्बेन्डलाई धोका दिइरहेको छ, वाइफलाई धोका दिइरहेको छ, तर पनि मरेको छैन त। अब रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु। प्रभुको वचन झुटो हो भन्नुहोस् त? मरेन त ऊ त, अझै धाकसँग सम्मानित भएर अझै खदा पनि लगाइदिन्छ, इज्जत पनि पाउँछ, उसकै ठुलो महल, उसकै दामी गाडी, तर उही सबैभन्दा पापी। नमस्ते त गर्नु पर्यो, मन छैन, किनभने बाँकी त उसलाई माग्नु पर्यो फेरि, हो किन भन्नुहोस् त? तर बाँकी थाहेपछि फेरि उसकै कुरा पनि गर्नु पर्यो, उसकै ब्याकपाइटी पनि गर्नु पर्यो। अनि तँ त मरेको छैन त फेरि भुँडी फुटेर किडनी फेल भएर मरेको छैन त। प्रार्थना गर्ने आमाको किडनी फेल भइरहेको छ, विश्वासी मान्छेले चाहिँ सकष्ट खपिराखेको छ, प्रभुमा जिउने मान्छेको घरको चामलको भाँडा रित्तो भइसकेको छ, तर पापी र दुष्टको चाहिँ भण्डार भरि नै छ त। हामीलाई यस्तो लाग्छ कि पाप गरेर पनि मरेन त। रोमी 6:23 पापको ज्याला मृत्यु, यो बाइबल झुटो हो, परमेश्वरको वचन झुटो होइन। म तपाईँलाई भने त्यो मान्छे त नि खदा मात्रै लगाइरहेको छ, आँखा पिलपिल गर्दा जिउँदो छ, उहिले मरिसकेको छ। अब जिउ मात्रै मर्नु बाँकी छ, उसको आत्मा र प्राण चाहिँ मरिसकेको छ। आत्मा र प्राण कसरी मरिसकेको छ भन्दै गर्दा जिउ मात्रै ढल्नु बाँकी छ, यो डेढा मात्रै ढल्नु बाँकी छ, दुईटा चाहिँ मरिसकेको छ। किन दुईटा मरिसकेको छ भन्दा पाप पनि उसलाई पाप जस्तो लाग्नु छोड्यो, माया गरेको बुढीलाई पनि धोका दिएर चाहिँ दुईजना गर्लफ्रेन्ड घुमाउन थालिसक्यो, माया गरेको बुढालाई पनि करार तोडेर चाहिँ नि अब के अरे बुढालाई धोका दिएर चाहिँ अरू बोयफ्रेन्ड बनाउन थालिसक्यो। उसको मोरल भ्याल्युहरू, उसको मोरल त्यो, उसको इथिक्सहरू, उसको नैतिकताहरू, उसको क्यारेक्टरहरू हत्या भइसकेको छ। अनि क्यारेक्टर डेथ भएको, चरित्र मरेको, उसको करुणा मरेको, दया मरेको, उसको जीवनको भलाइ मरेको, अत्तो न पत्तो थाहै छैन। किनभने यो करुणा, दया, भलाइ मरेको मान्छेलाई केही पर लाग्दैन, तर मान्छे नै मरेको चाहिँ मान्छेलाई मर्यो जस्तो लाग्छ। तर कतिजना चाहिँ लासहरू जिउँदै घुमिरहेछ। किन भन्नुहोस् त? लासहरू जिउँदै खदा लगाएर इज्जत सम्मानहरूमा गाडीहरूमा लासहरू घुमिरहेछ। किन भन्नुहोस् त? त्यो मान्छेको जीवनको पवित्रता मरिसकेको छ, धार्मिकता मरिसकेको छ, त्यो मान्छेको जीवनको नैतिकता मरिसकेको छ, त्यो मान्छेको जीवनको मोरल भ्याल्युज मरिसकेको छ, त्यो मान्छेको जीवनको करुणा अनि दया, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम सबै मरिसकेको छ। उसको जीवनको मान्छेलाई मान्छे जस्तो ट्रिट गर्ने त्यो कुरा नै मरिसकेको छ। उसको जीवन अहिले हेर्नुहोस् न तपाईँले न्युजहरूमा हमासले एउटा, मैले यस्तो भिडियो हेरेको थिएँ कि है, अमिर सफतीले लगाएको थियो, एउटा मान्छेको पट्टी बाँधिरहेको थियो, अत्रो ढुङ्गाले यस्तो गरेर चाहिँ यहाँ खुट्टामा ठ्याक्कै थियो, खुट्टा पाल्लकै भसाइदियो। त्यो मान्छे करायो आ गरेर त्यो अर्को त्यो ढुङ्गा हिर्काउने खुट्टा यस्तो गरेर प्याल्लाक्कै खुट्टा त रबर जस्तो बनाइदियो, अनि थप्पड लगायो, ठाम थप्पड लगायो त्यो मान्छेलाई। त्यो मान्छेले ढुङ्गा हिर्कायो, जिउँदो छ, तर त्यो मान्छे लास भइसकेको छ। तपाईँलाई याद छ? त्यो मान्छे लासले ढुङ्गा हिर्काउँदैछ, आँखापट्टि बाँधिरहेको खुट्टामा यत्रो ढुङ्गा हिर्कायो, पल्ल बङ्गै फुटाइदियो खुट्टा, अनि यत्तिकै लाबर जस्तो बनाइदियो। करायो त्यो मान्छे आ गर्दै, कराउने मान्छेलाई थप्पड लगायो, बिचरा चुप्प लाग्नुपर्ने। उसको यस्तो गोजीमा बन्दुक पनि थियो, टोटल भिडियो थिएन, त्यो लास्टमा बन्दुक निकालेर मारिदियो कि के गर्यो। त्यो मान्छे हाम्रो परिभाषा अनुसार जिउँदो छ, तर बाइबलको परिभाषा अनुसार चाहिँ नि त्यो मान्छेको तिनवटा भागमध्ये दुईवटा भागमा मृत्यु आइसकेको छ। एउटा चाहिँ स्पिरिटमा, एउटा चाहिँ सोलमा, अब मर्नु बाँकी चाहिँ उसको शरीर मात्रै छ। आज मेरो प्यारो दाजुभाइ दिदीबहिनी, जब आदम अनि हवाले पाप गरे नि, रोमी 6:23 यो चाहिँ स्पिरिचुअल ल हो, रोमी 6मा क्रिएट गरेको, लेखेको होइन।
बाइबलतिर गइरहेछ, खुल्ने ठाउँ हो त त्यो।
यो चाहिँ अनन्ततादेखि आदिदेखि नै एक्जिस्ट गर्थ्यो, पापले चाहिँ मार्छ भनेर।
अब त्यो तपाईँको
लुसिफरलाई पापले मारे त, मार्नु भनेको चाहिँ it's a separation from God.
दोकानमा बिक्री गरे पनि हुन्छ।
तपाईँले बाइबलमा हेर्नुभयो भने नि प्रकाशको किताबमा चोर्नेहरू, ढटवाराहरू, मतवालाहरू, व्यभिचारीहरू, डराउनेहरू आगो र गन्धकमा जान्छ, जो चाहिँ दोस्रो मृत्यु हो भनेको छ।
सिकाउनु पऱ्यो नि त। जसलाई सिकाउनु के गर्नु यति चाहिँ सिकाऊ।
फेरि नरकमा त मर्दैन भनेको छ, हो किन भन्नुहोस् त? किरा आउँछ अरे, मर्दैन अरे, आ बचाऊ भन्छ अरे, मर्दैन अरे, मर्दैन भनेको छ। किन? स्पिरिटै मर्दैन, आत्मै मर्दैन।
लाइट बल्नु हुँदैन, के गर्नु हुँदैन भन्दिनँ, यति मात्रै सिकाउनु।
सुन्नुहोस्, राम्रो सुन्नुभयो भने बुझिहाल्यो, किनभने म स्पिड जाँदैछु।
नसौ त्यहाँ रेकर्ड गरेर सिकाउनु।
नरकमा मर्दैन भनेको छ, अनन्तको आगोमा जलिरहन्छ भनेको छ। तर पनि चोर्ने, ढाँट्ने, व्यभिचारी, डराउनेहरू, घिनलाग्दाहरू चाहिँ नर्ककुण्डमा जान्छ, जो दोस्रो मृत्यु। प्रकाशको किताबलाई पढ्दै जानुभयो भने चाहिँ नि नर्ककुण्डलाई दोस्रो मृत्यु चाहिँ नि 3 खेपभन्दा बेसी भनेको छ। सो नर्ककुण्डलाई चाहिँ मृत्यु किन भनेको भन्दै गर्दा चाहिँ नि, नर्ककुण्डमा चाहिँ प्रभु यीशु ख्रिस्टको प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमको छाया र छिटाधरी छैन। म प्रायः भनिरहन्छु नि, आज पनि भन्छु, नरक किन नरक भन्दा त्यहाँ यीशु ख्रिस्ट छैन, किन यीशु ख्रिस्ट चाहिँ प्रेम हुनुहुन्छ। नरक चाहिँ कम्प्लिट हेट्रेड हो। नरक किन नरक भन्दै गर्दा नरकमा यीशु ख्रिस्ट हुनुहुन्न, किनभने येशू ख्रिस्ट दया हुनुहुन्छ। नरकमा चाहिँ दयाको छाया पनि छैन। नरक चाहिँ किन नरक भन्दै गर्दा त्यहाँ येशू ख्रिस्ट हुनुहुन्न, किनभने येशू ख्रिस्ट चाहिँ जीवन हुनुहुन्छ। आमेन, आमेन, आमेन। नरकमा चाहिँ जीवनको सानो छिटा पनि छैन। Complete isolation, complete separation from God. परमेश्वरको प्रेजेन्स नभएको ठाउँ चाहिँ नर्ककुण्ड हो। मान्छे विलाप गर्छ, कराउँछ। अनि यीशु ख्रिस्टलाई नि कलवरी क्रुसमा साह्रो परेको छ, उहाँले जिउँदै नरक अनुभव गर्यो, the separation from God. अनि भन्यो उहाँले, "हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? Father, Father, why have you forsaken me? Eloi, Eloi, lama sabachthani? हे मेरो पिता, हे मेरो पिता, तपाईँले मलाई किन त्याग्नुभयो?" यीशु ख्रिस्टलाई एकछिन पनि नि फादरको प्रेजेन्स हट्दै गर्दा नि उहाँले नि साह्रो पर्यो। जिजस हिमसेल्फ, यीशु ख्रिस्ट आफैलाई पनि साह्रो पर्यो। नर्ककुण्ड चाहिँ त्यति साह्रो डरलाग्दो छ, जहाँ चाहिँ रुवा बासी र दारा किटाइ छ। दुख्यो भनेर पनि होइन, हे यीशु छैन भन्ने त्यो ट्रुथले चाहिँ मान्छेलाई नि रुवा बासी र दारा किटाइमा लगेर जान्छ। अनि त्यो चाहिँ मृत्यु हो। तर यहाँ मर्नु चाहिँ सुत्नु हो। स्वर्गीय किन स्वर्गीय? किन स्वर्गीयमा चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। यीशु ख्रिस्ट चाहिँ प्रेम, आनन्द, शान्ति अनि जीवन हुनुहुन्छ। तपाईँले याद छ, एक दिन कल्पना गर्नुहुन्छ, यीशु ख्रिस्टलाई एक दिन हामी आम्ने सामने देख्छौँ। कतिले त नि जिउँदै पनि देख्छ, तर जिउँदै देखेन भने पनि देख्नु त सबले देख्छ एक दिन। अनि त्यो स्वर्गीय राज्य जहाँ चाहिँ हामीले यीशु ख्रिस्टलाई आम्ने सामने हेर्छौँ। अनि हामी त्यति बेला यहाँ त रुन्छौँ रुन्छौँ, स्वर्गीयमा पनि रुन्छौँ होला, कस्तो आँसु झर्छ त्यो पनि यादै छैन है, ज्योतिकै आँसु झर्ने हो कि के हो नि। तर प्योरेस्ट फर्म अफ इमोसन छ, प्योरेस्ट फर्म अफ इमोसन, यति बेसी पवित्र भावना छ त्यहाँ, प्योरेस्ट फर्म अफ। यीशु ख्रिस्ट डाँडामा बस्नुहुन्थ्यो अनि मान्छेलाई हेरेर रुनुहुन्थ्यो। यीशु रुन्चे भएको होइन, यीशु चाहिँ कम्प्यासनेट, दया र करुणाले भरेको। जब तपाईँ हामी स्वर्गीयमा पुग्छौँ एक दिन, कल्पना गर्नुहोस् त, सुनको सडक पनि वास्ता राख्दैन, स्वर्गीय दूतहरू के पनि वास्ता राख्दैन, एउटा कुरा वास्ता राख्छ, मेरो लागि म घिनलाग्दो हुँदा हुँदै मेरो 10 लाखको पाप क्षमा गर्नुहुने यीशु ख्रिस्ट मेरो अगाडि ठिङ्गै उभिँदै गर्दा मलाई डरबाट छुट्याउनु हुने, मलाई लाजबाट छुट्याउनु हुने, मलाई नर्ककुण्डबाट बचाउनु हुने, मलाई kidney failure, cancer, anxiety, depression, panic attack, डर अनि लाज र पापको दलदलबाट निकाल्नुको लागि म सत्य राईको उमेरमा 33.5 वर्षको उमेर पुग्दै गर्दा मर्नुहुने, मेरै उमेरमा मरेको प्रभु यीशु ख्रिस्ट, मेरै उमेरमा मरेको यीशु ख्रिस्ट, यीशु ख्रिस्ट क्रुसमा झुन्डेको उमेरमा आइपुगेछु म त। अब यो उमेरमा मरेको नि त हौ है, लङ लङ खङ खङ भन्ने उमेरमा है यीशु ख्रिस्ट मेरो लागि मरेको। अनि त्यो यीशु ख्रिस्टलाई चाहिँ आम्ने सामने आँखाबाट हेर्दै गर्दा गर्दाखेरि एउटा गीत छ नि, लेखेको छ नि क्या, I can only imagine, म कल्पना मात्रै गर्न सक्छु, म के भन्छु उहाँलाई, बा म कुद्छु कि यसरी के गरौँ गरौँ भएर क्या, भा कुद्छु पे, भा कुद्छु कि, भा हाँस्छु कि, भा उफ्रिन्छु कि, I can only imagine, म कल्पना मात्रै गर्न सक्छु। जब मेरो बाउलाई यीशु ख्रिस्टलाई आम्ने सामने देख्दै गर्दा म भा अड्किन्छु कि, भा अवाक पो हुन्छु कि, भा स्वर्गमै म स्ल्यान्ड पो हुन्छु कि, के गर्छु होला म, I can only imagine. आम्ने सामने, आम्ने सामने देख्दै गर्दा आजको बेलुकी मेरो प्यारो दाजुभाइ दिदीबहिनी, यो यात्रामै छौँ। जस्तै आदमहरूमा छिटो छिटो गयो, आदमहरूले पाप गर्यो नि, आदमहरूले पाप गर्दै गर्दा तिनवटा भागहरू, अब मृत्युको परिभाषा बुझिहाल्नु भयो। नम्बर 1 भागमा नि आदम र हवाले फल खानु बित्तिकै चाल पायो नाङ्गो रहेछु भनेर। अघिसम्म थाहा थिएन उनीहरू नाङ्गो छ भनेर, फल मात्रै खाएको थियो, आँखा खोलिहाल्यो। अगाडि चाहिँ यसरी छाम छाम छुमछुम गरेर फल टिपेको होइन उनीहरूले, कता रहेछ हौ भनेर यसो गर्दै ए गरेर यसो गरेर खाएको होइन, अगाडिमा आँखा देख्दै थियो। तर त्यो आँखा चाहिँ हामीले अहिले प्रार्थना गर्ने आँखा थियो। प्रभु मेरो आत्मिक आँखा खोलिदिनुहोस्, प्रभु मेरो आत्मिक कान खोलिदिनुहोस्। जुन चाहिँ हामीले प्रार्थना गर्दैछौँ नि, उनीहरू चाहिँ त्यो प्रार्थनाको उत्तरमा जिउँदै थियो अदनको बगैँचामा। आत्मिक आँखा खोलेर, आत्मिक कान खोलेर सट्टै फल खायो, यो आत्मिक आँखा झ्याप भयो, त्यहाँदेखि यो अरू आँखा चाहिँ खोलियो, अनि आजसम्म खोलिरहेछ। तपाईँको पनि खोलिएको छ, मेरो पनि खोलिएको छ। अनि स्वर्गीय देख्यो भन्दा गर्दा पत्याउनु कम्ती साह्रो पर्दैन, किनभने यो आँखा खुल्ला छ, टुलटुल, आत्माको आँखा झ्याप जुप छ।
अनि कम्ती प्रार्थना गर्नु पर्दैन, प्रभु मेरो आत्मिक आँखा खोलिदिनुहोस्, मेरो आत्मिक आँखा खोलिदिनुहोस्। त्यसले गर्दा गर्दाखेरि नि तपाईँले एलिसाले नि आराम र इजरायलको युद्ध हुँदै गर्दा नि आरामको सेनाहरूको राजाले कुरा गर्दै गरेको चाहिँ घरमै सुनिदिएको अन्त। अनि आरामको राजा हत्तु भयो, को छ धोकेबाज? कोही छैन। एउटाले भन्यो इजरायलमा एउटा मान्छे छ, हाम्रोमा चाहिँ छैन, तर इजरायलमा छ, जसले तपाईँको बेडरुममा गरेको कुरा पनि उसको राजालाई भनिदिन्छ। को हो त्यो, कहाँ छ? दोतानमा छ, एलिसा हो। घोडचढी रथहरू लिएर आरामी सेनाहरू गयो। त्यति बेला दोतानमा एलिसा सुतिरहेको थियो, के थियो बिहान एलिसाको एउटा दास चाहिँ बाहिर वासरुम जाँदै गर्दा यसो हेर्दा आरामी सेनाहरू त डाँडै ढाकेर बसेको रहेछ, डाँडै ढाकेर पछाडि पनि हेरिरहनु भएको रहेछ मलाई जुममा है, डाँडै ढाकेर बसिरहनु भएको छ, डाँडै ढाकेर बसिरहेको छ कि धरा लक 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 काम्यो, यसो कि चाहिँ, यसो कि चाहिँ। त्यहाँदेखि एलिसा फेरि आरामले आउँदैछ है, आएर दिन्छ, नडरा नडरा नडरा, किनभने तिनीहरूसँग हुने भन्दा हामीसँग हुने धेरै छ। त्यहाँदेखि चाहिँ एलिसाले भन्यो, प्रभु यो जवान मान्छेको आँखालाई खोलिदिनुहोस्। पिलिक्कै खोल्यो। अघि चाहिँ फेरि त्यो एलिसाको दासले अन्धा भएर देखेको होइन है, यो आँखाले देखेको शत्रु, तर एलिसाले प्रार्थना गर्दा गर्दा चाहिँ अदनको बगैँचामा खोलेको आँखा खोलियो, स्पिरिचुअल आइज। पिलिक्कै खोल्दा त देखेको शत्रुभन्दा अलिक पर, देखेको शत्रु आरामी सेनाभन्दा अलिक पर अग्निमय घोडा अनि रथ अनि ठुलो फौजलाई देख्यो। डरै हटायो नि त, डरै हटायो, डरै हटायो, डरै हटायो। सुन्नुहोस् है, कस्तो हुन्छ होला हौ तपाईँ चियान घारीबाट जाँदै गर्दा तपाईँको पछाडि चाहिँ 90 फिटको स्वर्गीय दूत हिँड्दैछ भन्ने चाहिँ तपाईँलाई याद छ भने डराउँछ तपाईँ? मैले बाहिर प्रायः भनिरहन्छु नि, दुईवटा टर्च बालेर हिँड्छ यसरी। तपाईँको पछाडि चाहिँ 90 फिटको स्वर्गीय दूत चाहिँ आगो जस्तो तरवार लिएर चाहिँ हिँड्दैछ भनेर जान्यो भने चाहिँ चियान घारी त के तपाईँ चियानै चियान भएकोबाट पनि तपाईँले चियानै चियान माइल्स एन्ड माइल्स टाढो चियानै घारी हिँड्नु पनि डर लाग्दैन नि त हौ। तर हामीसँग को छ भनेर थाहा नपाउँदा पो दुईवटा टर्च बाल्नु परेको त। त्यो एलिसाको दास पनि डरायो, किनभने उसलाई यादै थिएन उसँग को छ भनेर। तर एलिसा चाहिँ डराएन, किनभने एलिसालाई चाहिँ याद थियो उनीहरूसँग को छ भनिकन। आमेन। यो अन्तिम दिनमा त्यही कुरा हुन्छ। तपाईँले संसारको यो नेचुरल आईले देखेको कुरा मात्रै हेर्नुभयो भने रमभेडाको दामै 200 रुपियाँ केजी भएर आउँछ। अन्त दाजु बाउहरूको गोजी त कम्ती पातला हुँदैन त, किन भन्नुहोस् त? त्यति बेला रमभेडाको दाम मात्रै 200 रुपियाँ केजी भनेर डर लाग्छ। वार आफ्टर वार, महामारी आफ्टर महामारी भएको मात्रै देख्यो भने डर लाग्छ। तर अर्कोपट्टि त परमेश्वरको अद्भुत र अचम्मको काम पनि भइरहेको छ नि त। आमेन। सारा मिश्रलाई अन्धकारले ढाक्दै गर्दा, सारा मिश्रमा चाहिँ 3 दिन 3 रात मान्छेहरू नउठ्दै गर्दाखेरि पनि गोसेन प्रदेश चाहिँ उज्यालो थियो। गोसेन प्रदेशमा चाहिँ नर्मल लाइफस्टाइल चलिराखेको थियो। आमेन। हामीले मिश्र मात्रै ठुलो भागलाई अँध्यारो हेऱ्यो भने डराउँछ, तर एउटा गोसेन प्रदेश जो चाहिँ उज्यालो छ। आमेन। हामीले वार, महामारी, लडाइँ मात्रै, मृत्यु मात्रै हेऱ्यो भने डर लाग्छ। नेचुरल आईले चाहिँ त्यो देख्छ, तर सुपर नेचुरल I, किनभने हामी त सुपर नेचुरल बिङ, अलौकिक प्राणी हो। परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वरको वचनलाई पत्याएर हामीले उहाँलाई हेऱ्यौँ भनेदेखि चाहिँ नि अन्धकारमा पनि हामीलाई डर लाग्दैन। महामारी र खडेरीमा हामी स्थिर हुन सक्छ, किनभने उहाँको वचन चाहिँ भजन सङ्ग्रह 119:105 भन्छ, मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति चाहिँ उज्यालो भनेको छ। आमेन, आमेन। आदम अनि हवाले जब पाप गर्यो नि उनीहरूको स्पिरिटमा मृत्यु आयो, अनि उनीहरूले नाङ्गो छु भनेर थाहा पायो, स्पिरिटमा मृत्यु आयो। रोमी 6:23 पापको ज्याला मृत्यु भनेर सुरु भयो। अब पाप गर्यो मृत्यु आइहाल्छ है मेरो प्यारो दाजुभाइ दिदीबहिनी। आत्मामा मृत्यु आएको चाहिँ देख्दैन, किनभने सास त चलिरहेको हुन्छ नि त हौ। अनि आत्मा मऱ्यो, प्रभुदेखि टाढो, र पनि त्यहाँनिर एक्टिङ गर्नुपर्छ, आउनुहोस् यीशुको पछि म हिँड्न लागे, तर उही यीशुको पछाडि छैन, किन उसको आत्मै उदाहरण दिँदैछु म तपाईँलाई, एकदम पर्सनलाइज नगर्नुहोस् है। ऊभित्र यीशु छैन, किनभने प्रभुको विरुद्धमा पाप गरेर रोमी 6:23 पद अनुसार उसको जीवनमा मृत्यु आइसक्यो, सेपरेट भइसक्यो, किन पश्चातापै गरेको छैन। त्यहाँदेखि उसले यीशुको पछि भन्दैछ, वचन पनि बोल्दैछ, आराधना पनि गर्दैछ, प्रार्थना पनि गर्दैछ, खल्लो मुनिको भुइँ आत्मिक भुइँ फलाम जस्तो, माथिको आकाश पित्तल जस्तो कडा भएको जस्तो भएर, तर पनि एक्टिङ गर्नुपर्छ। त्यहाँदेखि चाहिँ है आउनुहोस् हामी तपाईँलाई प्रभु नजिक लाग्दैछ लाग्दैछ। त्यहाँदेखि उसलाई लागेको छैन, तर उसलाई चाहिँ लाग्दैछ भनेर सोध्दैछ। अनि अरूले भन्छ लाग्दैछ लाग्दैछ, तर उसलाई चाहिँ लागेको छैन। उसको स्पिरिटमा मृत्यु आयो, किनभने रोमी 6:23 उसले पाप गर्यो परमेश्वरको विरुद्धमा। त्यहाँदेखि आत्मा मृत्यु आएर त्यहाँ चाहिँ यो चाहिँ खतरा शत्रुले यही चाहन्छ, पाप गरेर पनि एक्टिङ चाहिँ नछोड है, पाप गरेर चाहिँ एक्टिङ नछोड, पाप गरेर पनि एक्टिङ चाहिँ नछोड, किनभने तँलाई मान्छेले के भन्छ होला। तर यदि पाप गरेर नम्र भएर नि पापलाई मानिलियो भने चाहिँ प्रभुको कृपा पाउँथ्यो। तर पाप गरेर पनि एक्टिङ गर्दै गयो, वचन बोलिरहेको छ, बुझ्नुहोस्, सुन्नुहुँदैछ, एकदम उदाहरण जोक्सहरू सबै कुरा भेला गरेर मान्छेलाई हँसाएर एकदम मजा मसलेदार बनाएर एकदम, अनि मान्छेले भन्छ आशिष भयो, के आशिष भयो, कम्ती हाँसिन।
चलिरहेको छ, चलिरहेको छ। त्यहाँदेखि यीशुको वचन सबै चल्छ, तर ऊ चाहिँ उसको स्पिरिटमा चाहिँ मृत्यु आइसकेको छ, उसलाई यादै छैन। त्यहाँदेखि यो स्पिरिटमा आएको मृत्युसँग चाहिँ नि दिल्लगी गर्दा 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 स्पिरिटमा मृत्यु आयो। तपाईँलाई छ अदनको बगैँचाबाट खेदाइ पनि दिएको छ आदम र हवालाई। It's a separation from God. मृत्यु भनेको चाहिँ खास गरी नि प्रभुदेखि टाढो हुनु हो, त्यो चाहिँ रियल डेफिनेसन हो। नर्ककुण्ड किन सेकेन्ड मृत्यु, दोस्रो मृत्यु? कि नर्ककुण्ड चाहिँ अनन्तताका लागि परमेश्वरदेखि टाढो हुनु हो। अनि त्यसले गर्दा नर्ककुण्ड चाहिँ दोस्रो मृत्यु भन्यो। पहिलो मृत्यु चाहिँ अदनको बगैँचामा आयो, मानिस परमेश्वरको बगैँचादेखि टाढो भयो, खेदाइयो। आत्मा मृत्यु आयो, कुरा बुझ्यौँ हामीले। अब प्राणमा चाहिँ, प्राणमा पनि मृत्यु आउँछ, त्यो चाहिँ सेकेन्ड लेभलको मृत्यु हो। फेरि यो त स्टेज वाइज छ मृत्यु। पाप गऱ्यो भने त स्टेज वाइज बारी बारी मर्छ। पाप गऱ्यो भने त स्टेप स्टेपमा मर्छ। इङ्ग्लिस पनि नेपाली टोनमा स्टेप स्टेपमा मर्छ। स्पिरिटमा मर्यो, त्यहाँदेखि एकछिनमा के भयो भन्नुहोस् त, आदम भनेर प्रभुले आदम आदम आदम, आदम त अघि हाइड एन्ड सिक खेल्नु गयो, तर लुक्यो आदम। त्यहाँदेखि आदम चाहिँ है पत्ता है नेभाराको पत्ता के के पत्ता लगाएर, हामीले चाहिँ अब नेभाराकै भनेर सिकेर आएको सन्डे स्कुलदेखि, नेभाराको पत्ता आधी उधी सुकिसकेको थियो है। त्यो एकदम एचएनएमको जाराको कुनै डिजाइनर क्लोथ्स पनि होइन, उनीहरूको आफ्नै ब्रान्ड हो त्यो। त्यहाँदेखि हरियो कलरको लुगा लगाएर टाक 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 आयो। आदम र हवा त हरियै छ, ज्योतिमै हुनुपर्ने हरियै भइरहेछ, त्यो पनि सुकिसकेको छ आधी उधी त। तलको हे त्यो लामो के भन्छ त्यसलाई ड्रेस थियो हवाको त के अरे घामले सुकाएर स्कर्ट बनाइसकेको रहेछ। त्यहाँनिर आएर यसो बनिरहेछ। त्यहाँदेखि चाहिँ तिमीहरू कहाँ थियो भनेर, हामीले तपाईँको स्वर सुन्यौँ अनि हामीलाई डर लाग्यो। डर भन्ने कुराहरू। त्यहाँदेखि त्यति मात्रै होइन, एकछिनमा के भन्यो, तिमीले फल खायौ क्या हो? तपाईँले दिनुभएको हवाले गर्दा। दोस्याउनु पनि थालिसक्यो, कसलाई दोषाउनु दियो? फेरि हवाले भने फेरि ऊ त्यो साँपले गर्दा। They started blaming each other. दोस्याउनु सुरु गर्यो उनीहरूले। अनि तपाईँलाई याद छ, इमोसनमा चाहिँ नि फिलिङ्स, प्राणमा चाहिँ नि इमोसन, इन्टेलेक्चुअल, will, स्व इच्छा हुन्छ। स्व इच्छाले अर्कालाई ब्लेम लाउन थाल्यो। आदम र हवालाई यादै भएन कति छिटो आत्मादेखि मृत्यु चाहिँ प्राणमा आइसकेछ। उनीहरू डराउने भयो, उनीहरू एकअर्कालाई दोस्याउने भयो, उनीहरू लुक्ने भयो। सेकेन्ड स्टेजको डेथ आयो, त्यो चाहिँ प्राणमा। त्यहाँदेखि तपाईँले अलिक पर गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ नि उत्पत्ति 5:5 यसो भनेको छ, आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। यो लास्टमा चाहिँ शरीर मर्यो। पहिला मृत्यु चाहिँ स्पिरिटमा देखा पर्यो, सेकेन्ड मृत्यु चाहिँ सोल प्राणमा, अनि तेस्रो मृत्यु चाहिँ शरीरमा। मेरो प्यारो दाजुभाइ दिदीबहिनी, मेरो आमा बाबु, मेरो साथीहरू जतिजना हुनुहुन्छ, आज तपाईँलाई रिस मात्रै उठ्दैछ भने नि we need to check, हामीले जाँच्नुपर्छ। चर्च जानु मन परेको छैन, बाइबल पढ्नु मन परेको छैन, प्रार्थना गर्नु मन परेको छैन, आमादेखि कि झोक चलिहाल्ने, बाउदेखि कि फाइट खेल्नु मन परिहाल्ने खालको भइरहेछ भने नि नो डाउट, शङ्का छैन, तपाईँको स्पिरिट र प्राणमा शत्रुले मृत्यु ल्याएको छ। Because of sin, पापको कारणले गर्दा गर्दा, पापको कारणले गर्दा गर्दा फाइट खेल्नु मात्रै मनपर्छ है, खुसी दिनु मात्रै मनपर्छ है, नराम्रो बोल्नु मात्रै मनपर्छ, रिस मात्रै उठ्छ है, झोक मात्रै चल्छ है, नराम्रो बिक्री दिनु मात्रै मन लाग्छ, जिउँदो छ तर लास स्पिरिट अनि सोलमा मृत्यु आइसकेको छ, आत्मा र प्राणमा मृत्यु आइसकेको छ, लास्ट लाइनमा छ। शरीरको मृत्यु चाहिँ नि चोर जस्तो आउँछ, मृत्युले चाहिँ इन्भिटेसन, मृत्युले चाहिँ अलार्म नबजाइकन आउँछ। तर जबसम्म सास चल्दैछ नि, बाइबलले भन्छ उद्धारको दिन चाहिँ आज छ, उद्धारको दिन चाहिँ आज छ। तपाईँले देख्नुभयो होला तपाईँको स्टेज कहाँ आइपुग्यो, कुन चाहिँ छ है, जेनरल वार्डमा छ कि है, तपाईँको इमर्जेन्सी वार्डमा छ कि आइसियुमा छ कि भेन्टिलेटरमा आइसकेछ। तपाईँको स्पिरिचुअल स्टेजलाई तपाईँले यसो चेक गर्नुहोस्, किनभने बाइबल चाहिँ नि, बाइबल परमेश्वरको वचन चाहिँ प्लम लाइन साउल हो, परमेश्वरको वचन चाहिँ स्केल हो। आज नापौँ हामीले आफैले आफैलाई, आज हामी आफैले आफैलाई स्केल गरौँ, हामीले आफै आफैलाई हेरौँ प्रभुको प्लम लाइन, वचनको प्लम लाइनले, साउलले हेरौँ हाम्रो स्पिरिट, बडी अनि सोलमा, हाम्रो जीवनमा कहाँ कहाँ मृत्यु लेख्छ। ढाँट्ने मात्रै छ, अनि ढाँटेको पनि ढाँटेको जस्तो पनि लागेको छैन। किन? पापले हृदय कडा बनाइसक्यो। पाप गर्दैछ, अब त पाप पनि पाप जस्तो लाग्न छोडिसक्यो, मिस्टेक लाग्न थाल्यो पाप पनि। पाप त मिस्टेक होइन त, पाप त पाप हो, मिस्टेक नभन्दा पनि हुन्छ। Sin is not mistake. पाप चाहिँ मिस्टेक होइन, पाप पाप हो। अनि रोमी 6:23 भन्छ, पापले मार्छ अनि मारी पनि राखेको छ, नभए चाहिँ प्रभुको वचन झुटो हो। पापले आत्मालाई मार्छ, प्राणलाई मार्छ, अन्तमा शरीरलाई मार्छ। तर खुसीको कुरा, अलिकति अब छिटो खुसीको कुरा, यूहन्ना 11:25-26, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तर प्रभु येशूलाई विश्वास गर्ने चाहिँ मर्यो भने बाँच्छ भनेको छ। आमेन। पापले मारेको होला, रोगले मारेको होला, कष्ट लिएर मारेको होला, अभाव लिएर, ऋण लिएर, एन्जाइटी लिएर, किडनी फेलियर लिएर, कष्ट लिएर, हरेसपना, अविश्वास, थुप्रो कुरा लिएर मार्दै होला। तर येशू चाहिँ हाम्रो जीवनमा आयो भने नि तिनटै भागमा जीवन ल्याउनु पनि सक्छ। आमेन। कसरी भन्दै गर्दाखेरि वचन मेरोमा एक सय एक छ, मेरोमा रेफरेन्स आफ्टर रेफरेन्स छ, तर म तपाईँको लागि सर्ट एक एक कुरा चाहिँ म पढिदिन चाहन्छु। प्रभुले पहिलोचोटि हाम्रो जीवनमा हाम्रो जहाँ पहिला मरेको थियो त्यहीँनिर उहाँले जीवन ल्याउनु चाहनुहुन्छ। हामी पहिला मरेको छ, स्पिरिटमा थियो। अनि त्योको वचन चाहिँ दोस्रो कोरिन्थी 3:15-18 यसो भन्छ, हो आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। आमेन। अब आत्मामा मृत्यु आएको चाहिँ कसरी चाहिँ त्यहाँ लाइफ आउँछ भन्दै गर्दा यो कोरिन्थीको किताबले भन्छ, जब एउटा मान्छे चाहिँ येशूपट्टि फर्किन्छ अरे, जब पापदेखि अधर्मदेखि चाहिँ येशूपट्टि फर्किन्छ, त्यो अदनको बगैँचामा लागेको त्यो ब्लक, त्यो बारहरू, त्यो पर्दा चाहिँ च्यातिन्छ अरे। आमेन, आमेन। अनि त्यो चाहिँ के थियो भन्दा गर्दा नि मोसालाई दिएको मन्दिरको ढाँचाको आँगनको घटना थियो। आँगनको अगाडि चाहिँ नि एउटा बलिदानको वेदी हुन्थ्यो, अनि बलिदानको वेदीमा चाहिँ निर्दोष, चोट नलागेको, खोट नलागेको निर्दोष थुमालाई मार्नु पर्थ्यो। अनि त्यो निर्दोष थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यो आँगनले चाहिँ हाम्रो स्पिरिटको, येशू ख्रीष्टको कलवरी क्रुसको, हाम्रो जीवनको येशू ख्रीष्टसँगको परमेश्वरसँग पुनर्मिलाप, रिकन्सिलिएसनको त्यो घटनालाई देखाउँछ। जसै त्यो निर्दोष पाठो मर्यो, जो चाहिँ येशू ख्रीष्टको बलिदानको प्रतीक हो। अनि अलिक पर गइकन काँसाको भाँडा, जसले चाहिँ स्याङ्टिफिकेसन, शुद्ध हुनुपर्ने कुरालाई, पखालिनुपर्ने कुरालाई, स्याङ्टिफिकेसनलाई, सेल्भेसन अनि स्याङ्टिफिकेसनको प्रक्रिया चाहिँ आँगनमै घट्छ। अनि जब हामी प्रभुतर्फ फर्किन्छौँ, यीशु त मेरो लागि मरेको रहेछ, म मर्ने ठाउँमा मरेको रहेछ, म पापी र अधर्मी, मैले अदम वंशी पापी हुँ, म मेरो बाउ बाजे बराजुले पाप गरेको छ, मैले मेरो हेराइ आँखा मेरो हातले पाप गरेको छु, म दोषी छु, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर यो कोरिन्थीको किताबले भन्छ, जब एउटा मान्छे चाहिँ यीशुपट्टि फर्किन्छ, संसारको भूतले देउले लगाएको त्यो पर्दा चाहिँ स्वाट्टै चेतिन्छ। त्यहाँदेखि चाहिँ उसले यीशु त परमेश्वर रहेछ, मुक्तिदाता रहेछ भनेर चिन्छ। अनि त्यति बेला चाहिँ उसको स्पिरिट चाहिँ नि त्यति बेला फेरि जीवनमा आउँछ, आत्मा चाहिँ बाँच्यो। त्यसले गर्दा परमेश्वरको ड्वेलिङ प्लेस चाहिँ कहाँ हो भन्दै गर्दा नि स्पिरिटमा हो। त्यसले गर्दा गर्दाखेरि अन्य भाषा चाहिँ उसले आत्माबाट बोलेको, बेहोरा चाहिँ प्राणमा सकेको नि त उसको। अन्य भाषा चाहिँ आत्माबाट बोलेको, रिखा तालामा, रिब्रोन्दालामा, या शाखा तालामा अभिषेक गर्दा पनि आत्माले आत्मालाई छुँदै गर्दा ढले हो, तर बेहोरा, रिस गर्ने, आरिस गर्ने, कुरा गर्ने त्यो चाहिँ उसको प्राणको समस्या हो। अनि तपाईँलाई थाहा छ, एउटा मान्छे चाहिँ उसको स्पिरिटमा प्रभु उसको लाइफ आयो भने त्यो मान्छे चाहिँ, त्यो चाहिँ स्पिरिटमा जीवन आयो भने त्यो मान्छे आत्मामा बाँच्यो भनेदेखि चाहिँ ऊ परमेश्वरसँग फेरि मिल्छ। त्यसले गर्दा गर्दा त पावलले भन्यो, हन्न रोमी 7:20 म जे गरौँ भन्छु त्यो गर्नु सक्दिनँ, जे नगरौँ भन्छु त्यही गरी पठाउँछु, प्रार्थना गरौँ भन्छु सुती पठाउँछु है, वचन पढौँ भन्छु फेसबुक इन्स्टाग्राम हेरी पठाउँछु, अनि आज त उपासमा बस्छु भन्छु खाइ पठाउँछु। आत्मा त तयार छ, शरीरले पो बेहोरा देखाउँदैछ त, अनि यो प्राणले बेहोरा देखाउँदैछ। किन भन्छ त? त्यसले गर्दा गर्दा तपाईँले पाप गर्दै गर्दा कता कता कसले के गरेको, के गरेको, तैँले के भएको भन्दैछ नि, कता कता, किन त्यो कता कता चाहिँ त्यो आत्मामा भएको खास गरी त्यो के गरेको तैँले के, अस्ति चाहिँ कता कता भएको थिएन, अस्ति चाहिँ केही भएको थिएन उसलाई, लुतो नखनाइ, पाप गर्दा पनि पाप जस्तै लागेको थिएन, तर आज त पाप गर्दा पनि पोल्दैछ, सिगरेट खाँदा पनि धुवाँ पनि आएको, धुवाँले नै उसले गिजाएको जस्तो लाग्छ, धुवाँले नै हाँसिदिएको जस्तो लाग्छ, ए के भएको त भन्दै धुवाँले नै हाँसिदिएको जस्तो लाग्दैछ। हिजोसम्म त धुवाँ मजा लाग्दै थियो। किन? स्पिरिट बाँच्दै गर्दा स्पिरिटमा प्रभु आउनुभयो, तर प्राण र आदतमा समस्या हुँदै गर्दाखेरि भित्र आत्माले भन्दैछ तैँले रङ गरिस्, रङ गरिस्। त्यसले गर्दा गर्दा पाप गर्दै गर्दा गर्दा तपाईँलाई भित्र आत्माले तपाईँलाई भन्छ के भएको त, के भएको। अब आत्मा त बाँच्यो, नम्बर 1 छिट्टो गए। प्राण चाहिँ, प्राणको भागमा चाहिँ के हो भने हाम्रो प्राणको सेल्भेसन चाहिँ it's process हो। प्राणको उद्धार चाहिँ यो चाहिँ प्रोसेस हो, यो चाहिँ यात्रा हो। म एउटा भर्स पढ्दैछु, याकुब 1:21, यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। आमेन। प्राणलाई उद्धार चाहिँ नि यो चाहिँ चोइस हो। तपाईँलाई सिगरेटले परीक्षा हुन्छ अहिले? जित्यो तपाईँले सिगरेटलाई, नेवाला खैनीले कि नेवाला खैनी देख्ने बित्तिकै हिजा चिलाएर है, हिट बियरले, रमले, गाँजाहरूले, ड्रग्सहरूले, बेविचारले कतिले जित्यो, तर कति जितेको छैन। तपाईँ अझै लड्दैछ, मलाई याद छ। अझै छ तपाईँको शत्रु, कोहीसँग फाइट हुँदैछ, कोही चाहिँ तपाईँले जितिसक्यो, अस्ति तपाईँले नकआउट गरिसक्यो कतिजनालाई, भूतात्मालाई, र कतिले चाहिँ तपाईँलाई अहिले पनि नकआउट गर्दैछ।
यो चाहिँ प्राणको उद्धार चाहिँ प्रोसेस हो। अनि तपाईँलाई थाहा छ, यो प्राणमा चाहिँ भावना छ, यो प्राणमा आरिस छ, यो प्राणमा चाहिँ धोकेबाजपना छ, यो प्राणमा चाहिँ हरेसपना छ, यो प्राणमा चाहिँ स्वइच्छा छ, यो प्राणमा चाहिँ फ्री will छ। अनि यो प्राणको उद्धारको चाहिँ प्रोसेस लामो भएकोले गर्दा प्राणको उद्धारको ठाउँमा चाहिँ नि पवित्र स्थानमा चाहिँ चिज पनि बेसी छ। पवित्र स्थानमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर रोटी देख्नुहुन्छ, अनि रोटीले चाहिँ परमेश्वरको वचनलाई बुझाउँछ। अनि अहिले हामीले पढ्यौँ, तिम्रो प्राणलाई उद्धार गर्ने रोपिराखेको वचनलाई धारण गर्नुपर्ने कुराहरू। It's a word. प्रभुको वचन अध्ययन र मनन र यो अनुसार जिउनुले चाहिँ तपाईँको प्राणलाई, तपाईँको रिसलाई, तपाईँको घमण्डलाई, अहमलाई जित्दै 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 जान्छ। किनभने प्राणको उद्धारमा प्रभुले वचन राख्नु, वचनै नपढी म जित्छु हामी सक्दैनौँ। किनभने प्रभुले नि पवित्र स्थानमा नि उहाँलाई वचन राख्नु भएको छ। तपाईँलाई याद छ, मेरोमा अरू एकजना मान्छे अमेरिकाको पास्टर हो, चाइनामा आउँछ, अन्डरग्राउन्ड चर्चको मान्छेहरूलाई ट्रेन अप गराउनु लागि 22 जना आउँछ। अनि त्यो अमेरिकाको पास्टर किन बाहिर चाइनिज गभर्मेन्टले चाल पायो भने कम्युनिस्ट कन्ट्री पिट्छ, मार्छ, जेल हान्छ। त्यसले गर्दा गर्दा नि पास्टरले होटेलमा बोलाउँछ, 22 जना आउँछ, 15वटा बाइबल हुन्छ, दिन्छ, 7 जनाले पाएन। लु हामी एउटा बाइबलको खण्ड पढौँ भनेर पढ्दै गर्छ कि एउटा बाइबलै नहुने, बाइबल नपढ्ने लेडीले पो फरर पढिदिन्छ। अनि त्यति बेला त्यो पास्टर सोध्छ, तपाईँको त बाइबल पनि छैन, कसरी पढ्नुभयो? त्यो लेडीले भन्छ, म जेलमा हुँदा मैले परमेश्वरको वचन याद गरेको। किनभने जेलमा चाहिँ उसलाई भेट्न आउनेले चाहिँ कागजमा वचन लेखेर ल्याइदिन्थ्यो अरे। अनि त्यो लेडीले भन्छ, जति छिटो हुन्छ यो बाइबल पढ्नु पर्थ्यो, किनभने छिटो याद गरेर हृदयमा हालिहाल्नु पर्थ्यो, किनभने त्यो कागजमा बाइबल लेखेको थाहा पायो भने नि पुलिसले लान्थ्यो अरे त्यो कागजधरि पनि। अनि त्यति बेला चाहिँ त्यो केटीले चाहिँ जेलमा हुँदा पढेको रहेछ त्यो कागजमा बसेको। अनि त्यो पास्टरले भन्छ, म तपाईँको लागि के भनेर प्रार्थना गरिदिउँ? चाइनिज लिडरले भन्छ, अन्डरग्राउन्ड चर्चको लिडरले, हामी पनि अमेरिका जस्तै सेवकाई गर्नु पाऊँ भनेर प्रार्थना गरिदिनुहोस्। अमेरिकाको पास्टरले भन्छ, म त्यसरी प्रार्थना गर्दिनँ, तर बरु किनभने नि अमेरिकामा नि कति यात्रा गरेर चर्च आउँदा एसी छैन भने नि नेक्स्ट टाइम दिन उनीहरू चर्चै आउँदैन। अमेरिकाको प्रत्येक घरमा नि एभरेजमा नि दुई दुईवटा बाइबल छ, तर उनीहरू कसैले पनि पढ्दैन। हाम्रो पनि पारा त त्यस्तै त्यस्तै भएको छ किन भन्नुहोस् त? NLT version, NIV version, TPT version, है, Trinity Bible version, easy to read version, किसिम किसिमको भर्जन छ। पढे त के र? भर्जन चाहिँ भर्जन छ, कलेक्सन अफ बाइबल छ, तर एउटै पद याद छैन, याद भएको पद अनुसार जीवनै छैन। हाम्रो पनि उस्तो उस्तै छ पारा। अनि त्यो अमेरिकन पास्टरले भन्छ, उता दुई दुईवटा बाइबल छ तर कसैले पनि पढ्दैन, तपाईँहरू त्यहाँ बाइबलले नि हारालुस छ, चिट्ठाधरिमा पनि पढ्दैछ। अमेरिकन पास्टरले भन्छ, तपाईँ चाहिँ हामीहरू जस्तो होइन, हामी चाहिँ बरु तपाईँहरू जस्तो हुनु पाऊँ भनेर प्रार्थना गरौँ भनेर अमेरिकाको पास्टर भन्छ। मेरो प्यारो दाजुभाइ दिदीबहिनी, हामी वचनको प्रशस्ततामा छौँ। अहिले यति बेसी प्रशस्तता छ। युसुफको 7 वर्षको अन्नको कटनीको प्रशस्तता जस्तै तपाईँ हामी वचनको प्रशस्ततामा छौँ। अहिले हेर्नुहोस्, नानीले पनि कस्तो गहिरो प्रकाश बोल्नुहुन्छ, सोलोमन दाजु, सोलोमन दाजु, हाम्रो दाजुले कस्तो गहिरो गहिरो प्रकाश बोल्छ। सायद यो चाहिँ अङ्ग्रेजी भाषामा हो भने चाहिँ नि यो संसारलाई पनि अवाक र छक्कै पार्ने प्रकाशहरू नेपाली जातिले प्रचार गर्दैछ। तपाईँलाई याद छ कि? तपाईँलाई याद छ यो कुरा? संसारले प्रचार गर्न नसकेको गहिरो प्रकाश प्रभुले नेपाली जातिमाथि भरोसा गरेर दिनुहुँदैछ। यो अङ्ग्रेजी भाषामा हुनु हो भने चाहिँ संसारले नि उथल पुथल हुने, प्रभुसँग नजिक हुने प्रकाशहरू प्रभुले हामीले दिइराखेको छ। किनभने वचनको प्रशस्ततामा हामी छौँ। यो समय जसरी युसुफको प्रशस्तता 7 वर्ष सकेर अनिकाल लाग्यो, वचनको अनिकाल खडेरी लाग्छ। त्योभन्दा अगाडि मेरो प्यारो दाजुभाइ दिदीबहिनी, जति छिटो हुन्छ यो बाइबललाई हामीले खानुपर्छ, पढ्नुपर्छ। म प्रचार मात्रै गर्दिनँ, म बाइबल प्रायः भनिरहन्छु, मेरो अर्को बाइबल छ, म त्यसलाई चुम्बन गर्छु, अँगालो मार्छु, कोही बेला म रुन्छु। यो बाइबलले हो मलाई जोसुकैसँग फ्लर्ट नगर, यो बाइबलले ड्रग्स नखा भनेर सिकाएको, यो बाइबलले आमालाई माया गर, बाउलाई माया गर भनेर सिकाएको, यो बाइबलले ड्रग्स नबेच भनेको, यो बाइबलले सेवक हो भनेको, यो बाइबल चाहिँ मेरो जीवनको जग हो। अनि यो बाइबलकै कारणले गर्दा आज म यहाँ छु। मसँग ज्ञानहरू, बुद्धि, नलेज, धन सम्पत्ति केही छैन, एउटै कुरा छ, येशू ख्रिस्ट अनि उहाँको वचन। यही वचनले आज मलाई तपाईँको अगाडि खडा गरेको छ। अनि यो वचनले चाहिँ यो प्राणलाई उद्धार गर्न सक्ने क्षमता राख्छ। किनभने यो वचन चाहिँ हिब्रू 4:12 पद अनुसार दुई धारे तरवार हो। यो वचन चाहिँ यर्मिया 23:29 पद अनुसार चाहिँ आगो जस्तो छ, यो चाहिँ घन ह्यामर जस्तो छ। यो वचन चाहिँ भजन 119:105 पद अनुसार चाहिँ मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। यो वचन चाहिँ परमेश्वरको यो जीवित वचन चाहिँ यूहन्ना 1:1 पद अनुसार चाहिँ उहाँ नै हुनुहुन्छ। यो वचन चाहिँ हितोपदेश 4:22 पद अनुसार चाहिँ यो वचन चाहिँ मेरो शरीरको निम्ति चाहिँ औषधि र मेरो शरीरको निम्ति स्वस्थ हो। यो वचन चाहिँ परमेश्वरको वचन चाहिँ दुई धारे तरवारभन्दा पनि लाग्ने छ। यो वचन चाहिँ मत्ती 4:4 भन्दा पनि 4:4 अनुसार उहाँको वचन चाहिँ रोटी जस्तो छ। अनि यो वचनले चाहिँ हाम्रो प्राणलाई उद्धार गर्न सक्छ। यो वचन अहिले पढ्नु सक्दै गर्दा पढिहालौँ न, भोलिको दिन हाम्रो हातमा हुँदैन यो। अनि यसले चाहिँ प्राणलाई उद्धार गर्न सक्छ। अर्को के हुन्थ्यो? सामदान, जसले चाहिँ पवित्र आत्मासँग सङ्गतिलाई बुझाउँछ। अन्य भाषा बोल्नुहुन्छ, बोल्नुहोस्, किनभने अन्य भाषाले नि आफ्नो सुधार गर्छ अनि स्पिरिचुअल ग्रोथ गर्छ, परमेश्वरसँग रहस्य र गहिरो कुरा गर्छ भनेर भनेको छ। अन्य भाषा र पवित्र आत्माले कोही भरिनु भएको छैन, आज दिन प्रार्थना गर्न थाल्नुहोस्। किनभने प्रत्येक जबसम्म आत्मा आउँदैन यीशुको कुरा तपाईँलाई आत्माले भन्नु सक्दैन। किनभने पवित्र आत्माको बारेमा भन्दै गर्दा यूहन्ना 14:26 हुनुपर्ने यीशुको कुरा सुनेर चाहिँ पवित्र आत्मा स्वाट्ट आएर तपाईँलाई बताउँछ अरे। अनि पवित्र आत्मा छैन भने कसले बताउँछ तपाईँलाई यीशुको हृदयको कुरा, यीशुको मुटुको कुरा? जति म वचन प्रचार गर्छु यो सब कुरा चाहिँ मेरो पवित्र आत्माले मलाई भनेको, यो पवित्र आत्माले मलाई सिकाएको। यो पवित्र आत्मा नभए म कसरी भन्थेँ होला, कसरी उभिन्थेँ होला? मसँग त केही साहस केही योग्यताहरू छैन। तर त्यही पवित्र आत्मा म सुत्दै गर्दा हिँड्दै गर्दा उहाँ बोल्नुहुन्छ मसँग। अनि किनभने यीशुको कुरा सुनिकन उहाँले मेरो हृदयमा उहाँले सट सट उहाँले बोल्नुहुन्छ। अनि पवित्र आत्मासँग सङ्गति गर्न जरुरी छ। यसले चाहिँ प्राणलाई उद्धार गर्छ। यो करप्टेड आरिसे यो प्राणलाई, यो रिसा प्राणलाई, यो लोभी प्राणलाई, यो धोकेबाज प्राणलाई यो परमेश्वरको वचन अनि आत्मासँगको सङ्गतिले उद्धार गर्छ। अर्को के छ पवित्र स्थानमा? धूपवेदी। अनि धूपवेदीले चाहिँ आराधना अनि सन्तगणको प्रार्थनाले बुझाउँछ। आराधना गरौँ न है, पावल र सिलास जस्तै धुलाई भेटिरहेको छ, आएर आथाको कुरै छैन, डुएट सङ थालिहाल्यो उनीहरूले। हाम्रो पनि परिस्थिति छ, पैसा छैन, किसिम किसिम छ, तर परिस्थितिको चर्चा होइन आराधना चाहिँ। आराधना मलाई के भएको छ त्यो होइन, आराधना चाहिँ परमेश्वर को हुनुहुन्छ उहाँलाई त्यही भन्नु चाहिँ आराधना हो। दुखिरहेछ, दुखेको छैन। मेरो यहाँनिर पिलो औँला औँला जस्तो भएको थियो, साँच्ची भनेको नसा यसो छुँदाखेरि दुख्दै। आज म तपाईँलाई टेस्टमनी भन्छु है, यहाँ त दुखेको छैन होला नि, चेक गर्नुपर्छ है। पिलो औँला औँला जस्तो भइरहेको थियो, यहाँनिर नसुम रातो भइसकेको थियो, यसो छुँदा पनि दुख्दै थियो, अनि यसो हिँड्दा पनि झिमझिम थियो। त्यहाँदेखि मैले प्रभुलाई ए भने यो त यो डाँसले टोकेको हेर, डाँसले जस्तो पनि छैन, यहाँनिर रातो फुलिँदैछ, चिलाउँदैछ पनि, यो फुल्ला पनि पर्दैछ, तातो तातो पनि हुँदैछ, सङ्केत पिलोकै छ। अब भा मलाई कहिले पनि पिलो आएको छैन, भा पिलो आएको छैन भने घमण्ड पो चुर चुर पार्नुको लागि पिलो आएको हो कि जस्तो पनि लाग्यो हो। तर जेसुकै मैले प्रभुलाई भने प्रभु यो पिलो चाहिँ आउनु हुँदैन, किनभने सेवाकाई जानुपर्छ, हिँड्नुपर्छ, यहाँनिर पिलो फुटाउने आए आता पिक्चर आइसक्यो, आए गरेको पिक्चर आइसकेको थियो माइन्डमा हो। तर मैले प्रभुलाई भने होइन प्रभु यो पिलो आउनु हुँदैन, म त सेवाकाई जानुपर्छ, हिँड्नुपर्छ, डाँटेर हिजो प्रार्थना गरेको सुकेछ, आज त अलिक सानो उयो मात्रै छ। मैले के भनेर म तपाईँलाई भन्नु चाहेको हो भनेर भन्दै गर्दाखेरि चाहिँ नि आराधना भन्ने कुरा चाहिँ ला अब पिलो आएछ अरे सोसियल जान सक्दिनँ होला, वचन बोल्यो भने यसरी बोलाइ हुन्छ होला है, यसरी है प्रभु जिउँदो हुनुहुन्छ भनेर पिलो बोकेर होइन कसरी हुनु। त्यसले गर्दा मैले भने होइन प्राण आराधना भनेको चाहिँ मलाई पिलो आएको चर्चा गर्नु होइन, पिलो आएको छ सुक्की सुक सुक्की सुक सुक्की सुक सुकेछ बिचरा, पिलो आउने पनि चान्सै पाएको छैन, अब पिलोले पनि चान्सै पाएको छैन, किनभने मैले प्रभुको सेवा गर्नुपर्छ। आमेन। मैले यो चाहिँ आराधनाको कन्टेक्समा भनेको पिलो आउँछ होला आमा यो के हेर्छ त, पिलो जस्तो छ त अन्त है, त्यो पिलो जस्तो भए पनि पिलो जस्तो भन्ने होइन नि आराधना त। आराधना भनेको चाहिँ पिलो छ तर पनि यो डाँसले टोकेको भनेर पनि सातसो टकटाइ पठाउनु। आज त सुकेछ बिचरा, उसको पनि भर, उसको पनि बिचरा, उसको पनि एक्जिस्टेन्सै दिनै पाएन उसले। आराधना भनेको चाहिँ प्रभुले के गर्नु सक्छ त्यो भन्नु। अनि यो पवित्र स्थानमा चाहिँ रोटी, परमेश्वरको वचन, सामदान, पवित्र आत्मा, धूपवेदी, प्रार्थना र आराधना, यसले चाहिँ प्राणलाई उद्धार गर्छ। घरमा आराधना गर्नुहोस् न, पैसा छैन भन गरिबले म धनी छु, गोजीको दुईटा ढक्का छ्याक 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 बसिरहेको हुन्छ। भन दुर्बलले म बलियो छु, कमजोर र कमजोर खुट्टा काम्दै होला है, टिटी गर्दै अन्धोले म देख्दछु। त्यहाँदेखि हेर्दै अस्ति घैयाबारीमा एकजना अङ्कललाई आँखा देख्दिनँ, श्रीमानले अल्ट्राकल दिनुभएको थियो, त्यहाँदेखि श्रीमानले प्रार्थना गर्दै थियो, एकजना आयो अङ्कल आँखा कमजोरी हुने सोध्दै आयो, त्यहाँदेखि प्रार्थना गर्दै मेरोबाट विश्वासमा प्रार्थना गर्दै देख्छु कि देख्छ भने फेरि अब हेर्नुहोस् त ठिक छ भने आँसु सरी भएको रहेछ, ठिक छ अझै प्रार्थना गरिदिन्छु ल, अझै क्लियर बनाइदिउँ भनेको नि यीशुको नाममा फेरि प्रार्थना गर्छु ल भने फेरि प्रार्थना गरेर त्यहाँदेखि किनभने श्रीमानले बोलाइरहनु भएको थियो, अब हेर्नुहोस् त छ्यानै देख्दैछ देख्दैछ अरे, आँसु सरी भएर नि ऊ गयो उहाँ है। एकजना आन्टी रहेछ, अनि यत्तिकै आउँदै थियो, एकजना दाजुले अल्ट्राकल दिनुभएको थियो, त्यहाँनिर प्रार्थना गरे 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 आन्टी उठ्नुहोस् हेर्नुहोस्, त्यति साह्रो विश्वास आएको वेदीमा चाहिँ, अब उता उता भए के हुन्थ्यो याद छैन, वेदीमा चाहिँ त्यसरी विश्वास आएको, किन दाजु हुनुहुन्थ्यो नि त्यहाँनिर, अब हो हाम्रो लिडर छ, परमेश्वर छ, हरेक म त अब त्यहाँनिर त वेदीमा त अब उठ्नुहोस् हिँड्नुहोस् भने अनि यत्तिकै गर्नु थाल्यो त्यो आन्टीले त यत्तिकै गर्नु थाल्यो, हिँड्नु पनि थाल्यो। त्यहाँदेखि चाहिँ भरे पर गएको कि उहाँको छोरीकी कोर्सी उहाँको फ्र्याक्चर भएको छ अरे, बिचरा फ्र्याक्चर भएको रहेछ, अब फ्र्याक्चर भएको रहेछ, हिँडाएछु मैले त निकै हिँड्यो, पर गएर मेरो पाला पर पनि गएर त्यहाँ त्यो चेयरमा पनि एक प्रार्थना गरिदिएँ, त्यहाँदेखि फेरि यहाँदेखि हिँडेर जानुपर्छ भने त्यो चाहिँ साह्रै सुती साह्रै हुन्छ भनेर फेरि चाहिँ हिँडाएन मैले, त्यहाँदेखि चाहिँ छोडिदिएँ उहाँलाई। मैले भन्छ कुरा चाहिँ के भन्दा फ्र्याक्चर भन्दा चाहिँ विश्वास झन् निभाउला निभाउला जस्तो गऱ्यो है, अलिकति नसो चेप्टेको भए त हुन्थ्यो नि, फ्र्याक्चर भनेको त ठड माइन्डमा बोल्ला थियो, फ्र्याक्चर न फ्र्याक्चर जस्तो पनि प्रभुले निको पार्छ अरे, प्रार्थना गरिदिइराखेँ। मैले भने आराधना भन्ने कुरा चाहिँ के भइरहेको छैन, प्रभुले के गर्न सक्छ भन्ने। अब अन्तमा आउन आएँ म, अर्को चाहिँ के हो भन्दै गर्दा नि प्रभुले आत्मामा पनि जीवन ल्याउन सक्नुहुन्छ, प्राणमा पनि जीवन सक्नुहुन्छ। उहाँले अब हाम्रो भाषामा चाहिँ त्यहाँनिर चिजबिज राख्नु भएको छ।
त्यो चिज भी चिन्यो भने चाहिँ सजिलो पर्छ। मोसालाई त 1000 वर्ष अगाडि त्यो मन्दिर दिएको थियो। त्यहाँदेखि त्यो प्राणमा उद्धार हुँदा घमण्डलाई पनि जित्यो, आरिसलाई पनि जित्यो, आफूभन्दा कमजोर दुर्बलहरूको उन्नति भएर जाँदा पनि हृदय त खुसी न खुसी भएको छ। भनेपछि तपाईँ प्राणमा निकै उद्धार भएको, स्वतन्त्र पनि भएको। तपाईँले शत्रुलाई पनि माया लागेर आउँदैछ, तेरो हे, तेरो हे, तेरो मात्रै घर हो, तँ मात्रै जान्ने भन्दा त्यसलाई माया लागेर आउँदैछ। तँ मात्रै खुब बाटी, तँ मात्रै अगमवक्ता, तँ मात्रै प्रभु बोल्छ, हामी चाहिँ के हो, हामी चाहिँ बोल्दैन। मोसाको लिडरसिप चेन्ज गर्दै उसलाई फेरि माया लागेर आउँदैछ। यो चाहिँ एक्सट्रिम प्राणमा उद्धार भएको। अनि प्राणमा उद्धार हुँदा हुँदा शरीरमा कहिले उद्धार हुन्छ त्यो चाहिँ कतिचोटि अत्तो पत्तो हुँदैन। एलिया प्राण आत्मामा उद्धार भएको परमेश्वरसँग थियो, प्राणमा उद्धार भएको परमेश्वरसँग हिँड्थ्यो। एक दिन त आगो र रथ र घोडचडी आयो, स्वाट्टै टिपेर लग्यो, अहिलेसम्म फर्केको छैन एलिया। किन सबैजना मरिजाँदैन, कतिजना चाहिँ परिवर्तन हुन्छ।
के भएको हौ त्यो?
यो शरीर ज्योतिमय शरीरमा परिवर्तन हुन्छ। अब यो भर्सले चाहिँ के भन्छ भन्दै गर्दा यो प्रोसेसमा म आइपुगेँ। रोमी 8:23 यसो भनेको छ, सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूप ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ।
के उस र के उ थिएन, तिनवटा मन्त्रालय सचिवहरू छ नि। नराम्रो नराम्रो मन्त्रालय हो।
देहको उद्धार, यो फ्लेसको सेल्भेसन, आत्माको उद्धार परमेश्वरतर्फ फर्कँदै गर्दा, प्राणको उद्धार वचन पवित्र आत्मा आराधना गर्दै गर्दा प्राणमा शत्रुले बनाएको गढ अड्डालाई जित्दा जित्दा प्राणको उद्धार हुँदा हुँदा स्वाट्टै यो देहको उद्धार हुन्छ।
घरको हालत के भइसक्यो देख्नु होइन?
एउटा मान्छे चाहिँ ज्योतिमा परिवर्तन हुन्छ।
के गर्दैछ
हनोक प्रभुसँग हिँड्थ्यो अरे, बिहा गरेर अझै बेसी हिँड्यो, स्वाट्टै हनोक त हिँड्दा हिँड्दा उसको त देहको पनि उद्धार भयो, स्वाट्टै स्वर्ग पछि गयो। हनोक पनि आजसम्म फर्केर आएको छैन, एलिया पनि फर्केर आएको छैन। के अरे उनीहरूको आत्मा र प्राणको उद्धार हुँदा हुँदा देहको पनि उद्धार भयो। रोमीको किताबले भन्छ जस्तै उनीहरूको देह चाहिँ कम्प्लिट ट्रान्सफर्म भयो, रगत चाहिँ ज्योतिमा परिवर्तन भयो उनीहरूको। प्रकाश लेख्ने योहन्नाको डेथको मृत्युको अकाउन्टै छैन। योहन्ना नि मरेन त। तपाईँले भन्नुहुन्छ होला बाइबलले त भन्छ, हिब्रू किताबले मैले गल्ती गरेँ भने एक खेप मरण र एक खेप जन्मेपछि मरण निश्चित छ भन्छ। तर म तपाईँलाई भनिदिउँ, राम्रो कुरा बुझ्यो भने नि प्रभु येशू ख्रीष्टसँग हामी क्रुसमा टाँगिएर मरिसकेका छौँ शरीरमा नै, अनि उहाँसँगै गाडिएका छौँ, अनि उहाँसँगै बौरी उठेका छौँ। गलाती 2:20, कलसीको किताब 2:14 हेर्नुभयो भने, अनि रोमीको 6लाई तपाईँले पढ्नुभयो भनेदेखि नि यो सबै अकाउन्टहरू चाहिँ के हो भन्दा येशूसँगै क्रुसमा हामी मरेका छौँ, गाडिएका छौँ, बौरी उठेका छौँ। फिजिकल डेथ जस्तै हाम्रो भएको। त्यसले गर्दा गर्दा यो बाइबल झुटो ठहरिएन, एक खेप जन्म भएपछि एक खेप मरण, किन हामी आमाको कोखबाट जन्मेर कलवरी क्रुसमा यीशुसँग लिटरली शरीरमा पनि मरेका छौँ। त्यसले गर्दा भ्यालिड रिजन छ, यो देह चाहिँ कतिजना त मरिजाँदैन भनेको छ बाइबलले। यीशु आउँदै गर्दा तुरैको चर्को आवाजमा उनीहरू चाहिँ ट्रान्सफर्म हुन्छ भनेको छ। You never know. यहाँ पनि तपाईँले नि पवित्र आत्मासँग नि आत्मा र प्राणको उद्धारको त्यो एक्सट्रिम बलिदानमा जियो भने नि you never know, तपाईँले भए शारीरिक मृत्यु नचाख्ला, तपाईँको पनि देहको परिवर्तन होला, तर यसले बलिदानको माग गर्छ। सो आज म यहाँ आएर मैले एन्ड गर्दै गर्दा नि हाम्रो परमेश्वरको इच्छा चाहिँ के छ भने नि अदनको बगैँचा हाम्रो आत्मा र प्राण शरीरमा शत्रुले मृत्यु ल्यायो, प्रभुले कलवरी क्रुसमा हाम्रो आत्मा र प्राण शरीरमा उहाँले जीवनलाई ल्याउनु भएको छ। आजको बेलुकी अब ठिक्कै टाइममा छौँ, किन 9 बजी सक्छौँ, मेरो हातमा अब 21 मिनट छ। हामी प्रार्थना गर्न लागिरहेका छौँ। अब प्रार्थना गर्दै गर्दा म तपाईँले बुझेर आउनुहोस्, विश्वासमा आउनुहोस्, फिलिङ्समा नआउनुहोस्। आजको वचनले त भेटाएको भेटाएको जस्तो भए अब जानुपर्छ अल्टरकल, त्यो आधारमा होइन। आजको वचनले भेटाएन भेटाएन लागेन अब जाँदिनँ, अलिक चिल आइरहेछ त्यो होइन। हामी विश्वासी हौँ। हामीलाई गाउँघरकोले के भन्छ, फल्ना फल्ना पनि लागेछ, केमा लागेछ? विश्वासमा लागेछ भन्छ, हो किन भन्छ त? वेस्टर्न कन्ट्रीहरूले के भन्छ, she is a believer, he is a believer. Christian भन्दा पनि तपाईँ हामीले बिलिभर पो भन्छ त। विश्वास चाहिँ नि नदेखेको कुरालाई पत्याउनु। तपाईँ यहाँ जब आउनुहुन्छ नि फिलिङ्समा नआउनुहोस्, जानु जानु अगुवाई भयो भनेर, नजानु नजानु अगुवाई भयो भने होइन, विश्वासमा आउनुहोस् कि तपाईँको जीवनको आत्मा र प्राण शरीरमा उहाँले जीवनलाई ल्याउन सक्नुहुन्छ। तपाईँ रोगी बिमारी होला, तपाईँको जीवनमा नि उहाँले चङ्गाइ ल्याउन सक्नुहुन्छ। मैले तपाईँलाई भने तपाईँको प्राणमा, तपाईँको शरीरमा, तपाईँको आत्मामा मृत्यु आएको छ। सिम्टम्स बताइहालेँ, रिस उठ्छ, आरिस लाग्छ, घमण्ड लाग्छ, झगडा पनि मनपर्छ, बाइबल पढ्नु सङ्गति जानु मन पर्दैन, अनलाइन यो जसुकै हुनु, तपाईँको स्पिरिट र तपाईँको प्राणमा मृत्यु आएको होला। लास्ट अब शरीरको डेरा मात्रै ढल्नु बाँकी होला, जिउँदो लास बनेर घुमिरहेको होला। तर रेकर्डेड पनि तपाईँले हेर्नुहुन्छ होला यो वचनलाई, कतिजनाले रेकर्डेड हेर्दै गर्दा यो क्लिपमा पवित्र आत्माले तपाईँलाई टक्कै पुर्याउनु, अनि तपाईँ चाहिँ जिउँदो लास बनेर आत्मा र प्राणको त्यो कुहिएको सिनोलाई लिएर शरीरको त्यो गाडीमा घुमाइरहेको होला आत्मा र प्राणको लासलाई।
तपाईँले यो क्लिप हेर्दै गर्दा, रेकर्डेड मेसेज हेर्दै गर्दा, प्रभु यीशु ख्रीष्ट चाहिँ तपाईँको आत्मा र प्राण र शरीर, तपाईँको होप, तपाईँको जोय, तपाईँको माइन्डमा, तपाईँको इनरमोस्ट बिइङमा, तपाईँको जीवनमा, तपाईँको मरेको भागमा उहाँले जीवन ल्याउन सक्नुहुन्छ। त्यति बेला मात्रै जब तपाईँ विश्वासद्वारा उहाँको अगाडि आउनुहुन्छ अनि भन्नुहुन्छ, प्रभु मैले आज देखेँ मेरो आत्मामा म कति मरेको रहेछु, म कति तपाईँदेखि टाढो भएको रहेछु, मैले देखेँ, म तपाईँतर्फ फर्किँदैछु। The moment तपाईँले भन्नुहुन्छ म तपाईँमा फर्किन्छु, पर्दा च्यातिन्छ। प्राणमा मृत्यु होला, रिस मात्रै उठ्छ, आरिस मात्रै लाग्छ, घमण्ड लाग्छ, हरेस मात्रै लाग्छ, अब त ब्याकस्लाइड हुनु मात्रै बाँकी होला है लु, यति साह्रो बिग्रिदिन्छु, आफ्टर डार्कमा जान्छु अनि नाच्छु यस्तो गर्दै अब पुरा बिग्रिदिन्छु है, अनि त्यहाँदेखि आफ्टर डार्कमा गएर एकदम पुरा नाचेर बिग्रेर भक्कु माथिदिन्छु, अन्त संसारलाई देखाइदिन्छु, म बिग्रिन्छु है, म हिपोक्रेट चाहिँ हुँदिनँ, म देखाउट चाहिँ हुँदैन, बिग्रेपछि म ओभर बिग्रिदिन्छु भनेर शत्रुले त्यस्तो स्टाइलले पनि झुट बोल्छ नि फेरि, किनभने मसँग बोलेको नि त, तपाईँसँग पनि बोल्छ, किनभने मेरो कानमा बोल्ने भूत, तपाईँको कानमा बोल्ने भूत त्यो सेम भूत। त्यसले गर्दा तपाईँलाई भोला उक्साएको होला, झुन्डेर मरिदिए, भयङ्कर बिग्रिदिए, के को एकदम लाइफ एक बारको जुनी हो, जिँदैन अन्त एकदम म्याचो म्यान भएर जिँदै त भन्लाई भन्छ त्यसले। तर जब त्यो चाहिँ प्राणको मृत्यु हो, उल्टा उल्टा उपद्रो कुरा गर्नु मन परिबस्छ। तर तपाईँले भन्नुहुन्छ, प्रभु म प्राणमा कति मरेको रहेछु, मेरो प्राणमा लाइफले भरिदिनुहोस् आजको बेलुकी। The moment तपाईँले भन्नुहुन्छ नि, उहाँले तपाईँको प्राणमा नि लाइफले भरिदिन्छ। अब यो कुरा भनेर म प्रार्थना गर्न चाहन्छु। शरीरको उद्धार त हिँड्दा हिँड्दै हुन्छ, जब प्राणको उद्धारमा हामीले वर्कआउट गरिरहेको हुन्छौँ। एकजना भाइले म कपाल काट्नु जान्छु, त्यो भाइले पनि हेर्छ होला, भेट्छु पनि होला, उसको नाम चाहिँ इजिकेल हो। अनि त्यो नामै भनिदिएको किनभने त्यो भाइसँग म क्लोज पनि छु। अनि नाम किन भन्यो भन्दा गर्दा नि त्यो भाइलाई म यसो फलोअप गर्दैछु। मैले भने, औ भाइ, बाइबलमा त इजिकेलले त मुर्दाहरूलाई पो हाडहरूलाई पो जीवन दिएको छ भने उसलाई प्रभु कुरा गर्दै गर्दा, ए यो जीवन एक बारको जीवन हो कुन के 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 भन्छ। तपाईँले चिन्दैन इजिकेल, जे भने पनि चिन्दैन, त्यसले गर्दा मैले तपाईँलाई भनेको। त्यहाँदेखि त्यो भाइलाई मैले भने, हेर भाइ, मैले यस्तो यस्तो मान्छे चिनेको छु, कति घिनलाग्दो बिग्रेको मान्छेलाई प्रभुले चेन्ज गरेको देखेको छु भनेको थिएँ। उसले के भन्यो भन्नुहोस् त, त्यो त उसको हृदयको निर्णय हो नि त, आफ्नो आफ्नो चोइस हो नि त, कुनै के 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 भन्यो भन्दा यस्तो यस्तो के भन्दा मैले भने, भाइ ड्रग एडिक्ट पनि चेन्ज हुन चाहन्छ, बिग्रेको बिग्रेको मान्छे पनि परिवर्तन हुन चाहन्छ, हरेक मान्छेले पश्चाताप गर्न चाहन्छ, तर सक्दैन। किन भन त, ट्रान्सफर्मेसन अफ हार्ट, हृदयको परिवर्तन चाहिँ it's a supernatural incident, यो चाहिँ अलौकिक घटना हो, यीशु ख्रीष्टले मात्रै गर्न सक्छ, येशू ख्रीष्टले मात्रै गर्न सक्छ। तपाईँको आत्मामा जीवन सुपर नेचुरल इन्सिडेन्ट हो, अलौकिक घटना हो, यीशुले मात्रै गर्न सक्नुहुन्छ। तपाईँको प्राणको मरेको भागमा, कतिजनाको विवाहमा, कतिजनाको म्यारिड लाइफमा समस्या होला है, बाहिर हाँस्नुपर्ने मिलेको जस्तै है, हाँसी है, कति असल दम्पत्य जीवन, तर भित्र धमिराले खाएको जस्तो खोक्रो होला। प्रभु यीशु ख्रीष्टले मात्रै त्यो प्राणमा जीवन ल्याउन सक्नुहुन्छ। Only Jesus, only Jesus. त्यति बेला मात्रै है फेरि जब तपाईँले भन्नुहुन्छ, प्रभु यीशु ख्रीष्ट, म कति मरेको रहेछु आत्मामा, कति मरेको छु प्राणमा, मैले तपाईँको साउलमा, तपाईँको स्केलमा, तपाईँको प्लम लाइनमा मैले देखेँ, here I am Lord, म यहाँ छु, मलाई जीवनले भरिदिनुहोस्। यति साह्रो साधारण छ विश्वासले गऱ्यो भने चाहिँ। तर विश्वासै गरेन भने चाहिँ नि कपाल उखेली उखेली, लुगा फट्टाइ फट्टाइ, घुँडा चोट पारी पारी गर्दा पनि केही हुँदैन। तर हृदयबाट तपाईँ भन्नुहुन्छ नि, स्वर्गको अगाडि चाहिँ भावना होइन, स्वर्गको अगाडि चाहिँ सत्यता चल्छ। स्वर्गको अगाडि चाहिँ इमोसन होइन, स्वर्गको अगाडि चाहिँ ट्रुथ चल्छ। 15 मिनट छ, यति बेला हामी सबैजनाले आफ्नो आँखा बन्द गरौँ। म तपाईँलाई यो समय हामी प्रार्थनामा जान लागिरहेका छौँ। Thank you Lord, धन्यवाद प्रभु यीशु ख्रीष्ट। हामी सबैले आफ्नो आँखालाई बन्द गरौँ यति बेला। तपाईँ जुममा हुनुहुने अनि तपाईँ युट्युबमा हुनुहुने, हाम्रो आफ्नो आँखालाई बन्द गरौँ। तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ, त्यहाँ पनि येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ जुममा हुनुहुन्छ, त्यहाँ पनि येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ यो हलमा हुनुहुन्छ, तपाईँ यहाँ पनि येशू ख्रीष्ट हुनुहुन्छ। पवित्र आत्माले यो कुरा भन्दै हुनुहुन्छ, तेरो यात्रा चाहिँ यति साह्रो लामो छ, तेरो जीवनको भारीहरूलाई आज फाल। म पहिलाचोटि त्यो झुन्डको लागि प्रार्थना गर्न चाहन्छु। म अगाडि बोलाउँदिनँ तपाईँलाई, तर एउटा अर्को दललाई चाहिँ अगाडि हामी बोलाउँछौँ, तर यो दललाई चाहिँ म अगाडि बोलाउँदिनँ। तपाईँ आफ्नै ठाउँमा उभिनु पर्ने हुन्छ, बुझेर विश्वास गरेर कायलताको साथमा। तपाईँ भन्नुहुन्छ, अघि पवित्र आत्माले भनेको कुरा फेरि पनि भन्नुहुन्छ, तेरो यात्रा यति साह्रो लामो छ, यो भारीसँग त टाढो समय हिँड्नु सक्दैनस्।
यति बेला स्वर्ग चाहिँ यति शक्तिशाली रूपमा खोलिराखेको छ। म चाहिँ आँखाहरू देखिराखेको छु, त्यो आँखाले चाहिँ यति बेला हेरिराखेको छ। अनि म त्यो हातहरू देख्दैछु, जुन हातहरूले चाहिँ तपाईँको काँधहरूबाट, तपाईँको विचारबाट त्यो भार र कसिङ्गारहरूलाई चाहिँ फाल्न लागिरहेछ। त्यो व्यक्तिको मात्र जसले चाहिँ भन्छ, प्रभु म यहाँ छु, म आज यो भारीहरूलाई बिसाउँदैछु, रिसको भारी, आरिसको भारी, इगोको भारीलाई, पापको भारीलाई म फाल्दैछु, चाहे जेसुकै किन नहोस्, म लजाउँदिनँ प्रभु, किनभने मेरो यात्रा लामो छ। मैले कसरी सुरु गरेँ त्यो एउटा कुरा हो, तर म चाहिँ असल तरिकाले म मेरो दौडलाई पुरा गर्न चाहन्छु। अनि आज मलाई गलाउने, पछाडि तान्ने भारीहरूलाई, मेरो समझलाई, मेरो कन्साइन्सलाई, विवेकलाई दोस्याउने त्यो भारहरूलाई म आजको बेलुकी फाल्दैछु। यो भन्दै गर्दाखेरि नि यस ठाउँमा चाहिँ शक्तिशाली स्वर्गीय दूतहरू चाहिँ ओर्लिएर आएको छ, किनभने यस ठाउँमा चाहिँ सुपर नेचुरल इन्सिडेन्ट, अलौकिक घटना घट्न लागिरहेको छ। आजको बेलुकी पुरा स्वतन्त्र, पुरा छुटकारालाई प्रभु ल्याउँदै हुनुहुन्छ। युट्युब अनि जुममा हुने यति बेला नि एन्जलिक मुभमेन्ट, स्वर्गीय दूतको हलचल शक्तिशाली रूपमा बढेर जाँदैछ यति बेला। किनभने यस ठाउँमा चाहिँ एउटा अलौकिक घटना घट्न लागिरहेको। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ कि मेरो जीवनको भारीहरूलाई म आज फ्याँक्छु, बिलिभ गरिकन, विश्वास गरिकन त बिस्तारै आफू भएको ठाउँमा उभिनुहोस्। तपाईँ युट्युब जुममा हुने र तपाईँले हातलाई मात्रै उठाउनुहोस्। उभिनु सजिलो हुन्छ भने तपाईँ युट्युब जुममा हुने उभिँदा हुन्छ, नभए तपाईँले हातलाई उठाउनुहोस्। यदि तपाईँ त्यो व्यक्ति हो जसले भन्दैछ मेरो भारीहरूलाई मैले देखेँ, म फाल्दैछु, तपाईँ आफ्नो स्थानमा खडा हुनुहोस्। स्वागत छ तपाईँलाई, किनभने तपाईँले यी देख्दैछ। आँखालाई बन्द गरौँ सबैजनाले। स्वागत छ तपाईँलाई, स्वागत छ तपाईँलाई, स्वागत छ तपाईँलाई, किनभने स्वर्गीयले चाहिँ तपाईँलाई देख्दैछ। स्वागत छ तपाईँलाई। हालेलुया। म यति बेला के कुरालाई देख्दैछु भने त्यो बाँधेको बन्धनहरू चाहिँ, साङ्लाहरू चाहिँ चर्किन सुरु गर्यो। म आवाजहरू सुन्दैछु, चर्किन सुरु गर्यो, चर्किन सुरु गर्यो, चर्किन सुरु गर्यो। त्यो बाँधेको डोरीहरू चाहिँ यति बेला छुट्टिँदैछ, छुट्टिँदैछ, यति बेला छुट्टिँदैछ, छुट्टिँदैछ, छुट्टिँदैछ। केही कुरा तपाईँको जीवनबाट हटेर गएको, भागेर गएको, निस्केर गएको जस्तो अनुभव गर्दै हुनुहुन्छ। Yes Lord, yes Lord. मुख खोलिकन प्रभुलाई भन्नुहोस्, प्रभु मेरो यो भारीलाई म फाल्दैछु। मुख खोलिकन भन्नुहोस्, किनभने यति बेला चाहिँ स्वर्गको अगाडि तपाईँको शब्द बोल्दैछ। यति बेला स्वर्गको अगाडि तपाईँले बोल्दै गरेको कुरा चाहिँ यति बेला रेकर्ड हुँदैछ। यति बेला तपाईँले बोल्दै गर्दा तपाईँको बोली चाहिँ तरवारमा परिवर्तन हुँदैछ। तपाईँको बोली चाहिँ एउटा लाग्ने धारिलो तरवारमा परिवर्तन हुँदैछ। अनि तपाईँले बोल्दै गरेको बोली चाहिँ मुखबाट निस्किएर चाहिँ तरवार बनिकन चाहिँ तपाईँको जीवनमा बाँधेको त्यो भारीहरूलाई, बन्धनलाई, साङ्लालाई तोड्दैछ। यति बेला तोड्दैछ। यति बेला अझै बोल्दै जानुहोस्। जति बोल्दै हुनुहुन्छ त्यो चाहिँ धारिलो तरवार जस्तो चाहिँ तपाईँको मुखबाट निस्किएर चाहिँ त्यो भारीहरूलाई, बन्धनहरूलाई, तपाईँलाई अल्झाउने कुरा चाहिँ काट्दैछ। युट्युबमा, जुम जहाँ पनि यति बेला शक्तिशाली घटना यति बेला घट्दैछ। यति बेला स्वर्गीय दूत चाहिँ तपाईँको नजिक बढेर आउँदैछ, जतिजना उभिनु भयो। अनि त्यो भारहरूलाई चाहिँ पूर्व र पश्चिम जति टाढो छ त्यत्तिकै टाढो कटाउँदैछ, कटाउँदैछ। अनि कतिवटा स्वर्गीय दूतले चाहिँ तपाईँको विवेकलाई छुँदैछ, कतिवटा स्वर्गीय दूत तपाईँको कन्साइन्सलाई छुँदैछ, अनि तपाईँको विवेकलाई हिल गर्दैछ, विवेकलाई हिल गर्दैछ, तपाईँको विचारलाई हिल गर्दैछ, विचारलाई हिल गर्दैछ। रिदिने मिया खाता नमा सिदिने मिया लाखा तलमा रेन्दिने मिया सेकेन्दिने मिया सिरमा कबा। दोस्याउने आत्मा अब त हटेर जा येशू ख्रीष्टको नाउँ रगतमा। दोस्याउने आत्मा, विवेकलाई फलामले डामेको जस्तो विवेकमा दोस्याउने आत्मा येशू ख्रीष्टको नाउँ रगतमा हटेर जा, हटेर जा, हटेर जा। समाजलाई दोस्याउने आत्मा त निस्केर जा, निस्केर जा, निस्केर जा। यो भारीहरू, यो हरेक भारहरू चाहिँ तिमीलाई हटेर जाँदैछ, कटेर जाँदैछ येशू ख्रीष्टको नाउँमा। येशू ख्रीष्टको नाउँमा पुरा स्वतन्त्र भइजाऊ। येशू ख्रीष्टको नाउँमा पूर्ण स्वतन्त्र भइजाऊ। येशू ख्रीष्टको नाउँमा पुरा स्वतन्त्र भइजाऊ। यति बेला तुरै बजाउनेलाई म बोलाउन चाहन्छु, जसै तुरै बजाउँदैछ, किन मैले आत्माको संसारमा पनि तुरैको बजेको आवाजलाई सुने। जसै तुरै बज्दैछ यति बेला शक्तिशाली स्वतन्त्रता छुटकारा बगेर जाँदैछ। तपाईँलाई प्रभुले यही कुरा भन्दैछ फेरि पनि, तेरो यात्रा चाहिँ लामो छ, तेरो यात्रा चाहिँ लामो छ, तँलाई अल्झाउने, भार बनाउने, गह्रौँ बनाउने भारीहरूलाई फालिदे, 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 फालिदे। फ्रिडम। येशू ख्रीष्टको नाउँमा स्वतन्त्र भइजाऊ। येशू ख्रीष्टको नाउँमा स्वतन्त्र भइजाऊ। येशू ख्रीष्टको नाउँमा स्वतन्त्र भइजाऊ। युट्युबमा आउनुहुने येशू ख्रीष्टको नाउँमा यो भारहरूबाट स्वतन्त्र भइजाऊ। Freedom, freedom, freedom. यो हलमा आउने एक एकको जीवन यति बेला स्वतन्त्र भएको होस्, स्वतन्त्र भएको होस्, स्वतन्त्र भएको होस् प्रभु येशू ख्रीष्टको नाउँ रगतमा। प्रभुलाई मुख खोलिकन धन्यवाद दिनुहोस्, किनभने तपाईँ स्वतन्त्र हुनुभयो। तपाईँ स्वतन्त्र हुनुभयो। यति बेला तपाईँको शिर अनि तपाईँको काँधमा प्रभुले त्यो जुवालाई लगाउँदैछ अनि प्रभुले यो भन्दैछ, मेरो जुवा बोक, किन यो चाहिँ हलुङ छ। प्रभुले त्यो जुवालाई लगाउँदैछ तपाईँको काँधमा, तर यो जुवा चाहिँ शत्रुले ल्याउने होइन, तर यो जुवा चाहिँ प्रभुले भनेको जुवा हो। मेरो जुवा बोक, यो चाहिँ हलुङ छ। मेरो जुवा बोक, यो हलुङ छ। म त्यो भिडहरूलाई देख्दैछु प्रभुको खेतबारीमा, जसले चाहिँ परमप्रभुको जुवा चाहिँ आफ्नो काँधमा लिएको छ। अनि उनीहरू चाहिँ रमाउँदै, उनीहरू चाहिँ आनन्द गर्दै, हर्षले गदगद हुँदै, उफ्रँदै, नाच्दै, दौडँदै प्रभुलाई महिमा गरिराखेको छ। प्रभुको त्यो जुवालाई लिन सुरु गर्नुहोस्। प्रभुको जुवा हलुङ छ। प्रभुको जुवा चाहिँ हलुङ छ। शत्रुको जुवा, जसै तपाईँले प्रभुको जुवालाई लिँदै हुनुहुन्छ, शत्रुको जुवा चाहिँ अझै हटेर जाँदैछ। शत्रुको जुवा चाहिँ अझै टुक्रा टुक्रा हुँदैछ, अझै टुक्रा टुक्रा हुँदैछ, अझै टुक्रा टुक्रा हुँदैछ। Yes, Lord. तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले आजको बेलुकी भन्दै हुनुहुन्छ, तपाईँ उठ्नेहरूमध्ये पनि, प्रभुमा तपाईँको जुवालाई म मेरो काँधमा लिँदैछु। व्यभिचारको जुवालाई होइन, डरको जुवालाई होइन, एन्जाइटीको जुवालाई, रोगको जुवालाई, कष्टको जुवालाई, गरिबीको जुवालाई, अभावको जुवालाई, सेल्फ पिटीको जुवालाई, बिचरापनको जुवालाई, रिसको जुवालाई, आरिसको जुवालाई, घमण्डको जुवालाई होइन, तर म येशू ख्रीष्ट तपाईँको प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमको प्रभु तपाईँको पवित्रता, धार्मिकता, तपाईँको जुवा जो चाहिँ हलुङ छ, म धारण गर्दैछु। अनि मैले देखेँ मेरो आत्मा र प्राण शरीर कुन भागमा, कुन ठाउँमा आइपुगेको रहेछ। म आजको बेलुकी मेरो आत्मा र प्राण शरीर, मेरो जीवनको तिनैवटा भागहरूमा चाहिँ तपाईँको जीवनले राखेको जीवनले भरेको म चाहन्छु। प्रभु, मैले देखेँ मेरो प्राणमा म मरेको रहेछु। मैले देखेँ मेरो आत्मामा म तपाईँदेखि कति टाढो भएको रहेछु। र आजको बेलुकी म जीवनमा फर्केर आउँछु। आजको बेलुकी म जीवनमा फर्केर आउँछु। आजको फेरि पनि म बाबुको अँगालोमा फर्केर आउँछु। आजको फेरि पनि म रोटीको घरमा फर्केर आउँछु। आजको बेलुकी म चङ्गाइको घरमा फर्केर आउँछु। आजको बेलुकी म जीवनको नदीको छेउमा फर्केर आउँछु। आजको बेलुकी मेरो चिनारीमा फर्केर आउँछु। आजको बेलुकी मेरो हलुङ जुवा भएको ठाउँमा फर्केर आउँछु। आजको बेलुकी मेरो स्वर्गीय परमेश्वर बाबुको घर फर्केर आउँछु। मेरो आत्मा र प्राण र शरीर यो हरेक भागमा जीवनले भरिन चाहन्छु। यदि तपाईँ त्यो व्यक्ति, यदि तपाईँको निर्णय, यदि तपाईँको चुनाव यो हो भनेदेखि तपाईँ रोगी होस्, बिमारी होस्, तपाईँ उठेको होस्, जो पनि तपाईँ व्यक्ति हुनुहुन्छ, यदि तपाईँ भन्दै हुनुहुन्छ भने छिट्टो गरिकन विश्वासको साथमा तपाईँ यो अगाडि, वेदीको अगाडि आउनुहोस्। विश्वासको साथमा यो वेदी अगाडि आउनुहोस्। तपाईँ रोगी होला, बिमारी होला, उठ्ने जो पनि जसले भन्नुहुन्छ, म रोटीको घरमा फर्केर आउँछु, म हलुङ जुवा भएको ठाउँमा फर्केर आउँछु, म आत्मा र प्राण शरीरमा जीवनले भर्ने ठाउँमा आउँछु। म शत्रुको जुवालाई पन्छ्याएर, शत्रुको भारी जुवा, डरको जुवा, एन्जाइटीको जुवा, रोगको जुवा, क्यान्सरको जुवा, डिप्रेसनको जुवालाई, सुसाइडको जुवालाई, नराम्रो आदतको जुवालाई, पोर्नोग्राफीको जुवा, मास्टरबेसनको जुवालाई, व्यभिचारको जुवालाई, धोका दिने जुवालाई छोडिकन पवित्रताको जुवा मुनि, हलुङ जुवा मुनि, आत्मा र प्राण शरीरमा जीवन आउने जुवामा म आउँछु भनेर भन्दै हुनुहुन्छ भने छिट्टो गरेर अगाडि आउनुहोस्। यो वेदी अगाडि आउनुहोस्, यो वेदी अगाडि आउनुहोस्। किनभने उहाँले आगोलाई खसाल्न लागिरहेको छ। किनभने उहाँले आगोलाई खसाल्न लागिरहेछ। प्रभुले पठाउनु भएको स्वर्गीय दूतहरूले यस ठाउँलाई घेरा बनाउँदैछ। अग्निमय तरवारले के कुरालाई काट्न लागिराखेको छ। चङ्गाई बगेर जान लागिरहेको छ। यति बेला प्रभुले त्यो भाँडोलाई हेर्दै हुनुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसलाई मैले भने अनि मैले तपाईँलाई वेदीमा मैले बोलाएँ, अल्टरमा मैले तपाईँलाई कल दिएको छु, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने छिट्टो गरेर अगाडि आइकन उभिनुहोस्। तपाईँको लागि प्रार्थना गरिन्छ। अभिषिक्त जनले तपाईँको शिरमा हात राखेर प्रार्थना गर्दै गर्दा तपाईँ जुन विश्वास लिएर आउनुभयो, तपाईँको विश्वास अनुसार प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ, मानिसले होइन। यो चाहिँ सुपर नेचुरल इन्सिडेन्ट हो, यो चाहिँ अलौकिक घटना हो, उहाँले मात्रै गर्न सक्नुहुन्छ। हो, तपाईँ जतिजना अगाडि आउनुभयो, हृदयलाई तयार पार्नुहोस् अझै। म भेल जस्तो नदी बगेर आउँदै गरेको म देख्दैछु यति बेला। म यति बेला उहाँको आगो, उहाँको शक्तिशाली उपस्थित चाहिँ ओर्लेर आउँदैछ। दर्शनहरू खोलिन लागिरहेको छ। आत्माको शक्ति, आत्माको डढेलो अचम्म उदेकको घटना घट्न लागेको छ। जीवनको नदी बग्दैछ यति बेला। तर प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, भाँडो अझै तयार होस्, भाँडो अझै तयार होस्, भाँडो अझै तयार होस्। तपाईँ जतिजना अगाडि आउनुभयो, हृदयबाट मुख खोलिकन प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदयलाई अझै तपाईँको रगतले धोइदिनुहोस्। मेरो आँखालाई, मेरो हातलाई, मेरो कानलाई, मेरो मुखलाई, मेरो नाकलाई, मेरो खुट्टालाई, मेरो हृदयलाई, मेरो सुईदेखि पाइतालासम्म तपाईँको रगतले धोइदिनुहोस्। म पश्चाताप गर्दैछु अझै, म पश्चाताप गर्दैछु अझै। तपाईँ जतिजना अगाडि आउनुभयो, अझै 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 मोर प्योरिटी, मोर होली, उहाँले त्यत्तिको अभिषेक पठाउनुहुन्छ। यदि तपाईँ विदाउट मिक्सचर हुनुहुन्छ भने उहाँले विदाउट मेजर उहाँको अनोइन्टिङलाई दिनुहुन्छ। तपाईँ मिसावट बिना तपाईँ मरिनुहुन्छ भने तपाईँले उहाँ बिना नापको अभिषेक तपाईँको जीवनमा उहाँले खन्याउन लागिराखेको छ। तपाईँ जतिजना अगाडि आउनुभयो, एकछिन अझै अझै येशू ख्रीष्टले धोइ माग्नुहोस्। अझै अझै येशू ख्रीष्टको रगत, अझै येशूको रगत, येशू ख्रीष्टको रगत, येशू ख्रीष्टको रगत, येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको रगतले धोइएको होस्। येशू ख्रीष्टको रगतले सिन्दुर रङको गाडिएको पापहरू येशू ख्रीष्टको रगतले धोइकन हिउँ जस्तो र ऊन जस्तो सफा भएको होस्। शत्रुले निकालेको बाणहरू जलोस् पवित्र आत्माको आगोले। शत्रुले खुट्टाहरूमा, यहाँ अगाडि आउने तपाईँको मानिसको विचारमा, हृदयमा, उहाँ किडनी, उहाँको लङ्स, उहाँको हार्ट अनि माइन्डमा बाँधेको हरेक कालो बन्धनहरू, हरेक घिनाउने घिनलाग्दो कुराहरू, गनाउने कुराहरू, मृत्युको कुराहरू, हरेक डरको कुरा येशू ख्रीष्टको नाममा धोइनु सुरु गरेको होस्। जीवनको पानीले पखालियोस्, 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 पखालियोस्। पवित्र आत्माको आगोले अझै जलोस्, अझै जलोस्, अझै जलोस्। भाँडो अझै तयार होस्, भाँडो अझै तयार होस्, भाँडो अझै तयार होस्। मुख खोलिकन अझै बोल्दै जानुहोस्। तपाईँको लागि अब प्रार्थना गर्न लागिरहेको छ। अझै मुख खोलिकन भाँडो अझै तयार होस्, भाँडो अझै तयार होस्, भाँडो अझै तयार होस्, भाँडो अझै तयार होस्। यो भ्यासल अझै तयार भएको होस्, भ्यासल अझै तयार भएको होस्। अड्काउने बाणहरू, अड्काउने बाणहरू यति बेला टुक्रा टुक्रा भएको होस्। अड्काउने बाणहरू तोडिएको होस्। येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा। हृदयलाई खोल्न सुरु गर्नुहोस् यति बेला, हृदयलाई खोल्न सुरु गर्नुहोस् यति बेला, हृदयलाई खोल्न सुरु गर्नुहोस् यति बेला। येशू ख्रीष्टको नाउँमा म यति बेला बिन्ती गर्छु, जतिजना प्रार्थना गर्ने हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनी जतिजना प्रार्थना गर्ने हुनुहुन्छ, उहाँको शिरमा हात राखिकन प्रार्थना गरिदिनुहोस्। जसै अभिषिक्त जनले तपाईँको शिरमा हात राखेर प्रार्थना गर्दैछ, जुन चाहिँ विश्वास र जुन चाहिँ अल्टर कलमा तपाईँले बुझेर आउनुभयो, त्यो शक्ति र त्यो सामर्थ्य, आगो, त्यो जीवन, त्यो चङ्गाइ, त्यो छुटकारा, त्यो लाइफलाई तपाईँको स्पिरिट, तपाईँको सोल, तपाईँको बडीमा पवित्र आत्माले येशू ख्रीष्टले बगाउँदै हुनुहुन्छ, बगाउँदै हुनुहुन्छ, बगाउँदै हुनुहुन्छ। हृदयलाई खोल्न सुरु गर्नुहोस्। शङ्का नगर्नुहोस्, नडराउनुहोस्, नडराउनुहोस्, शङ्का नगर्नुहोस्। आत्माको शक्तिले यो नदीसँग बग्दै जानुहोस्, बग्दै जानुहोस्, यति बेला बग्दै जानुहोस्। युट्युबमा हुनुहुने, जुममा हुनुहुने, येशू ख्रीष्ट तपाईँको नाउँमा आत्माको शक्ति प्रभु युट्युबमा हुने उहाँहरूको कोठारमा बगेर जाओस्। चङ्गाइको शक्ति बगेर जाओस्, चङ्गाइको शक्ति बगेर जाओस्।
भएको होस्। गलत सपनाको ढोकाहरू तपाईँको छोराछोरीको जीवनमा यति बेला येशू ख्रीष्टको नाम रगतमा जसले विश्वास गर्यो बन्द भएको होस्। ड्रिम अनि भिजन जो येशू तपाईँको घरबाट आउँछ त्यो खोलियोस्। मेडिकेसनमा भएकोहरू हिल भएको होस्, ज्वरो निको भएको होस्। एक्स्ट्रा मेरिटल अफेयर्सको भूतात्मा अशुद्ध आत्मा येशू ख्रीष्टको नामले त्यो परिवारलाई छोडिदिए, त्यो परिवारलाई छोडिदिए। त्यो परिवारलाई बनाउने येशू ख्रीष्ट हो, तैँले भत्काउन पाउँदैनस्। तेरो किल्लाहरूसँग त हटेर जा, हटेर जा येशू ख्रीष्टको नाममा। Thank you प्रभु, धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद। तपाईँ जतिजना हुनुहुन्छ युट्युब, जुम अनि यहाँनिर पवित्र आत्माले तपाईँको लागि एउटा वचनलाई पढिदिन लगाउँदै हुनुहुन्छ। अनि यो वचन चाहिँ आजको बेलुकी तपाईँको जीवनमा स्वर्गले, परमेश्वरले बोल्दै गरेको अगमबानी हो। यसलाई समात्नुहोस्। भजन सङ्ग्रह 23, तपाईँको जीवन, तपाईँको आत्मामाथि, तपाईँको प्राणमाथि, तपाईँको शरीरमाथि मेरो प्रभु येशू ख्रीष्टको नाममा म घोषणा गर्दैछु, परमप्रभु तपाईँको गोठाला हुनुहुन्छ, तपाईँलाई केही कुराको अभाव हुँदैन। उहाँले तपाईँलाई हरियो खर्कमा लेटाउनुहुन्छ, उहाँले तपाईँलाई शान्त पानीको छेउ डोर्याउनुहुन्छ, उहाँले तपाईँको प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर तपाईँलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि तपाईँ कुनै खतरादेखि डराउनु हुने छैन, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरको लट्ठी, परमेश्वरको लाउरोले तपाईँलाई सान्त्वना दिन्छ। तपाईँको शत्रुहरूको सामुने परमेश्वरले तपाईँको निम्ति भोजको मेजलाई तयार पार्नुहुन्छ। परमेश्वरले तपाईँको शिर तेलले अभिषेक गर्नुहुन्छ, तपाईँको कचौरा भरिएर पोखिन्छ। निश्चय नै परमेश्वरको भलाइ र करुणा तपाईँको जीवनभरि तपाईँको पछाडि लाग्नेछ र परमप्रभुको घरमा तपाईँ सदा सर्वदा बास गर्नुहुनेछ। प्रभु, तपाईँको वचन युट्युब, जुम, अनलाइन यहाँ हुने एक एकको जीवन, एक एकको आत्मा, प्राण, शरीरमा म मेरो येशू ख्रीष्टको नाम रगतमा म डिक्री गर्दैछु, डिक्लेयर गर्दैछु, म रोप्दैछु, प्रोक्लेम गर्दैछु। धन्यवाद चङ्गाइको लागि, धन्यवाद छुटकाराको लागि, धन्यवाद जीवनको लागि, धन्यवाद। तपाईँले आत्मा र प्राण शरीरको भागमा शत्रुले मृत्यु लिएर आयो, तर तपाईँले यूहन्ना 10:10 पद अनुसार जीवन लिएर आउनुभयो, त्यो पनि प्रशस्त मात्रामा। प्रभु, तपाईँको छोराहरूले आत्मामा प्रशस्त जीवन देख्छ, छोरीहरूले आत्मामा प्रशस्त जीवन देख्छ, तपाईँको छोराछोरीले प्राणमा प्रशस्त लाइफको कुरालाई देख्छ, जीवनका कुरालाई देख्छ। इजिकेलको किताबमा भएको त्यो सुक्खा हाडहरू चाहिँ अब जीवनमा परिवर्तन भइकन पनि ठुलो सैन्य दलमा परिवर्तन भइसकेको छ। प्रभु, कतिजनाले त शारीरिक मृत्यु चाख्दैन पनि, किनभने त्यो महिमाभित्र हामी पसेर जाँदैछौँ। येशू ख्रीष्टको नाम रगतमा त्यो महिमाको ढोका अझै खोलिएको होस्। त्यो जागृति र त्यो महिमा आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको घटना, त्यो सिजन, त्यो ऋतु तपाईँले ल्याउँदै गरेको समय अझै बढेर गएको होस्। हामीले त्यो भित्र छिरेर जान अनुग्रह गर्नुहोस्। चङ्गाइ र छुटकारा तपाईँले गर्नुभएको कुरालाई येशू ख्रीष्टको आलो लगाएर मोहर लाउँदैछु, सिल गर्दैछु। शत्रुको आँखा र कानलाई अन्धा र बहिरो तुल्याउँछु। त्यसले नदेखोस्, त्यसले नसुनोस्, तबसम्म जबसम्म यो जीवन चाहिँ पुरा महिमामा प्रकट हुँदैन, तबसम्म जबसम्म हाम्रो रगत चाहिँ ज्योतिमा परिवर्तन हुँदैन, तबसम्म जबसम्म हामीले दिएको तोडालाई चाहिँ हामीले दोहोर गुणा बनाउँदैनौँ, तबसम्म जबसम्म हामी चाहिँ दाग नलागेको, चोट नलागेको, खोट र तपाईँको असल र सुन्दर सिँगारेको तपाईँको दुलही पहिलो फलको रूपमा हामी जब बनिँदैनौँ, तपाईँको शक्ति, अभिषेक, सामर्थ, जीवनको कुरा हाम्रो जीवनमा बढिराखेको होस्।
येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा सारा स्वर्गीयको अगाडि, सन्तगणको अगाडि, पृथ्वीको अगाडि, अन्धकारको शक्तिको अगाडि पनि येशू ख्रीष्टको दिनुभएको बोलाहट र अख्तियारमा उभिकन म यो जीवनको कुरा येशू ख्रीष्टको रगतमा म मोहर लगाउँछु, म सिल गर्छु तपाईँको रगतमा। तपाईँले जुन ढोका थुन्नुहुन्छ कसैले खोल्नु सक्दैन, जुन ढोका खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन। यो सबै कुरा तपाईँको इच्छा अनुसार भएको होस्। धन्यवाद। सबै कुरा तपाईँको महिमा भएको होस्। भन्नमा कतिमा भुल त्रुटि गऱ्यो हामीलाई क्षमा गर्नुहोस्। सबै कुरा तपाईँको महिमा भएको होस्। नासरत प्रभु येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा, आमेन। हामीले सकिसकेका छौँ, 10 मिनट मात्रै हामी उता गएको छौँ।